मेरो नाम चाहिँ मुना लामिछाने।
मेरो नाम रामकुमार मैनाली।
मैले चाहिँ धेरैजनासँग डेट बसिसकेको थिएँ होइन, उहाँसँग बस्नुभन्दा अगाडि पनि, तर कोही पनि मेरो मनमा टक्क लाएर भिज्नु भएको थिएन, कोही पनि मलाई त्यस्तो मन परेको थिएन। तर रामजीमा चाहिँ खोइ मैले के देखेँ के देखेँ होइन, म मोहित भएँ। के छ तपाईँमा त्यस्तो?
म त्यस्तै छु। तर मलाई छ नि मुना चाहिँ अब शेर्नी, हङकङ आइडी होल्डरवाला होइन भन्थ्यो होइन। अनि त्यसपछि बा म मुनासँग डेटिङ बस्न सक्छु होला त जस्तो लाग्थ्यो कि मलाई। अनि तर ऊ आएर टक्क मसँग कुरा गरी होइन, अनि त्यसपछि हाम्रो कुराहरू अगाडि बढ्दै गयो, रमाइलो लाग्यो कि बा यस्तो। मलाई त डर लागिरहेको थियो कि पहिले सुरुमा त कसरी फेस गर्ने होला जस्तो लागिरहेको थियो। तर मुना त्यो हुन्छ नि जति अरूसँग सायद अरू मान्छे मन नपरेन होला है,
त्यही भएर होला सायद, त्यो ओरा मसँग आइपुगेको थिएन, अरूको ओराले चाहिँ मलाई ट्याकल गर्न सकेको थिएन।
त्यही होला कि सायद है। तर
मेरो ओरा चाहिँ एकदमै हाई छ होइन, जो पाए त्यही चाहिँ मेरो अगाडि टिक्न सक्दैन, त्यस्तो ओरा छ। तर हजुरको ओराले चाहिँ मलाई जित्यो क्या।
देख्यो
म चाहिँ सधैँ हुन्छ नि घमण्ड, अब भनौँ न मेरो पर्सनालिटी नै त्यस्तो छ नि त, सफ्टनेस देखिँदैन, तर कता कता हजुर भेटिसकेपछि त्यो सफ्टनेस चाहिँ बाहिर निस्कियो,
सायद म नभेटेर नै तिम्रो त्यो सफ्टनेस चाहिँ हराएको रहेछ है।
सायद त्यही होला।
तर हुन्छ नि मैले चाहिँ सोचेको थिएँ होइन, मुनासँग डेट बस्नलाई गाह्रै हुन्छ होला, ला झगडा पर्ने हो कि जस्तो लाग्थ्यो। तर हामी कुरा गर्दै गयौँ, कुरा गर्दै गयौँ होइन, कसरी कसरी दामी भयो कि हाम्रो सायद मन पनि मिल्यो क्या हो।
त्यही भयो, मलाई मन परेको पनि त्यही हो क्या हजुरको कुरा चाहिँ। मान्छे मसँग भेट्न आउँदाखेरि, मसँग कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो नजरमा चाहिँ उनीहरूको आँखामा चाहिँ नर्भसनेस देख्छु क्या, यो मुना लामिछाने त्यो इमेज राख्छ नि त प्रायः जसोले। अनि त्यो कुरा गर्ने मजा आउँदैन कि जब अपोजिट मान्छे चाहिँ नर्भस भएपछि मलाई त्यो फिलै आउँदैन कि, यस्तो अलिकति डाउन भइदिन्छ क्या। अब म चाहिँ चाहन्छु कि मेरै लेभलको होस् न, मसँग कुरा गर्दाखेरि मेरै लेभलको ट्याकल गर्न सक्ने होस् भन्ने चाहन्छु। हजुरमा चाहिँ त्यो क्वालिटिज थियो, त्यो कन्फिडेन्स थियो क्या।
भनेपछि मिस्टर राम मुनाको बराबर छ है।
छ, हुनुहुन्छ, त्यही भएर त अहिले म यसरी बसिरहेको छु हजुरसँग।
ठिक छ नि त्यसो भए।
हेलो, म नोरिता।
हेलो, म चाहिँ तपाईँकै उत्तम।
हाम्रो लभ स्टोरी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि यही सोबाट फर्स्ट टाइम भेट्दाखेरि नै सुरु भएको हो। हजुरलाई म पहिलोचोटि देख्दाखेरि कस्तो लाग्यो त?
मलाई चाहिँ नोरिता एकदमै राम्रो लाग्यो, एकदमै धेरै माया गर्ने, एकदमै केयरिङ, एकदम सपोर्टिङ के, एकदमै सपोर्टिङ चाहिँ एकदम सपोर्टिङ छ होइन। धेरै चाहिँ माया गर्छ कि मलाई, अनि म पनि उसलाई धेरै नै माया गर्छु कि। म चाहिँ कस्तो लाग्यो तिमीलाई?
उहाँ चाहिँ मलाई एकदम केयरिङै नेचरको हुनुहुन्छ र मेन थिङ भनेको चाहिँ एकदमै सोझो हुनुहुन्छ। मैले जे भने पनि मान्छ र I hope फ्युचरसम्म पनि मान्नुहुनेछ होइन।
अफकोर्स।
सो यत्तिको हिरो जस्तो, यत्तिकै केयरिङ, यत्तिकै माया गर्ने, यत्तिकै सोझो मान्छे चाहिँ कसैले पनि पाउँदैन। I hope मैले पाएँ, म एकदमै भाग्यमानी सोच्छु आफूलाई। सो हाम्रो यो जर्नी चाहिँ फ्युचरसम्मै जाओस् होइन।
हेलो, म गीत।
म चाहिँ दिप गुरुङ।
अनि हजुरलाई म किन मन पर्यो त?
गीतलाई देखेपछि जसले पनि मन दिइ नै हाल्छ क्या, किनकि यति राम्री पनि छ, सुन्दर छ होइन। तर मलाई चाहिँ के भन्दा उसलाई चाहिँ मन पर्नुको कारण चाहिँ मेन चाहिँ अब फ्रेङ्की रहेछ होइन, राम्रो होइन। अब जस पहिलो भेटमै अब उसले आफ्नो दिल खोलेर बोल्यो, राम्रो होइन। अब प्राय कति मान्छेहरूले त अब कतिपय लुकाएर बोल्छ, कतिले झुट बोल्छ होइन। तर उसले विगतको रिलेसनहरू आफ्नो फ्यामिलीदेखि लिएर सबै मलाई पोख्यो नि त होइन। अब जे होइन उसले ट्रस्ट गरेर त बोल्यो होला नि, त्यसै त बोल्दैन होला पक्कै। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै गीत चाहिँ जस मन छोयो। अनि ममा चाहिँ के देख्यौ त्यस्तो ह्यान्डसम त छुइनँ जस्तो लाग्छ।
ह्यान्डसम राम्रो हुनुहुन्छ। मलाई चाहिँ स्पेसली होइन, हजुरको सबैभन्दा मन परेको चाहिँ हजुर एकदम केटी मान्छेलाई रेस्पेक्ट गर्नुहुन्छ। अनि मलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने मान्छे नै चाहिएको हो एज अ हस्बेन्ड होइन, बोयफ्रेन्ड वाटएभर होइन। अनि केयरिङ पनि हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, अनि फ्यामिलियर एकदम म्याच्योर हुनुहुन्छ, त्यही भएर मन परेको।
Lighten up, take me on your magic river.
बाफ्रे मुना, के हो?
यस्तै हो, जे देखिरहनु भएको छ त्यही हो।
तिमी साँच्चीकै प्रेममै हो त?
खै हो कि हो कि जस्तो लाग्यो।
हो कि हो कि मात्र कि प्रेमै हो?
खै अब सुरु भइरहेछ, प्रेमै हो,
सुरु भइरहेछ।
अनि रामजी चाहिँ तिमीलाई किन मन परेको यस्तो?
धेरै कुरा छ मन पर्नु।
के छ भन न।
अब अहिले अब यो रात बित्छ भन्न थाल्यो भनेदेखि।
होइन, रात बितोस् न।
म हतपत कसैलाई पनि मन पराउँदिनँ। उहाँमा धेरै क्वालिटिजहरू छ जुन मैले देखेको छु।
त्यो
मलाई चाहिँ मेरै परछाइ जस्तो लाग्छ उहाँ।
हो, साँच्ची हो? अनि रामजी?
हजुर।
साँच्चीकै हो उसले भनेको कुराहरू?
त्यस्तै जस्तो लागिरहेको छ।
त्यस्तै लागिरहेको छ कि साँच्चीकै हो?
यो अब तपाईँ यो त मैले भन्दा तपाईँले फिल गरिरहनु भएको होला होइन?
होइन, मैले त एकदम फिल गरिरहेको छु यो कुराहरू।
हामी अहिले जस हामी अगाडि बढ्दैछौँ होइन।
अनि रामजीको के कुरा चाहिँ तिमीलाई मन पर्दैन? केही न केही त हुन्छ नि मान्छेको।
होइन, सबै कुरा राम्रो छ, त्यो राम्रो देखेर नै हो होइन। तर मान्छेमा कमी कमजोरी भइहाल्छ, ममा पनि कति कमी कमजोरी होला होइन।
सबै कुरा त राम्रो कहाँ हुन्छ नि? अँ
अब यो त प्राकृतिक कुराहरू हो, राम्रो नराम्रो गुणहरू त सबैमा हुन्छ।
अँ अँ
सबै कुरा राम्रो छ, हामी एकअर्कामा एकदमै म्याच्योर छौँ होइन, कुरा बुझ्छौँ, व्यवहारिक छौँ, प्र्याक्टिकल छौँ, सबै कुरा भोगेका छौँ। सो कमी कमजोरी त त्यस्तो केही पनि छैन। तर अब म केटी मान्छे हो होइन, सो मलाई चाहिँ हल्का एटेन्सन चाहिन्छ।
अँ
यो
अँ
प्राकृतिक कुरा हो होइन।
अँ
केटी मान्छेलाई चाहिँ अलिकति प्याम्पर गरेको मन पराउँछन् केटी मान्छेहरूले।
अँ अँ
अलिकति प्याम्पर गरिदिएदेखि झनै सुनमा सुगन्ध हुन्थ्यो कि।
है रामजी, यो कुरा चाहिँ तपाईँले गर्नु पर्यो, प्याम्परिङ चाहिँ अझै गर्नु पर्यो है तपाईँले, सम्बन्ध अगाडि बढाउन्छ भने।
मेरो मायालु मुनुलाई चाहिँ मैले प्याम्परिङ गरेन, हल्का टाइम दिएन भनेर चाहिँ अलिकति गुनासो आइरहेको थियो होइन। हुन नि हो, अब योभन्दा अगाडि चाहिँ मेरो खासै लभ परेको थिएन कि, अनि कस्तो तरिकाले प्याम्परिङ गर्ने, कस्तो तरिकाले टाइम दिने, कस्तो तरिकाले केयर गर्ने भन्ने कुरा थाहा थिएन होइन। अब चाहिँ बिस्तारै थाहा हुँदैछ है मलाई, मुनुले हल्का सिकाउँदै पनि छ अनि म सिक्दै पनि जान्छु होइन। कुनै कुराहरूको अलिकति केही प्रतीक्षा गर्नु नै अलि राम्रो हुन्छ है।
हो,
आवेशमा आएर तुरुन्तै दौडिहाल्नुभन्दा बिस्तारै अगाडि बढ्दैछौँ हामी होइन।
अँ अँ
त्यसलाई हामी बुझ्दै बिस्तारै बिस्तारै अगाडि बढ्छौँ होइन,
ठिक छ, म रेस्पेक्ट गर्छु हजुरको कुरालाई।
बिस्तारै स्लो मोसनमा।
स्लो मोसनमा एकदमै। हामी फेरि यस्तो कि कागले कान लग्यो भनेर कागको पछि नदौडेर कान छाम्ने मान्छे पऱ्यौँ होइन।
ल ठिक छ। यो हो नि त, यो हो नि।
त्यो भएको भएर चाहिँ होइन, अब म हुन्छ नि एकैताल के के नपायो भनेर चाहिँ होइन हतार हतार उ गरिहाल्ने, अनि त्यसपछि भोलि पछुताउने भन्दा नि होइन, हामी जस्ट हाम्रो बिस्तारै अगाडि बढ्दैछ होइन।
अँ अँ यो चाहिँ तपाईँले कसैलाई टन्ट मारे जस्तो लागिरहेको छ यहाँ कुनै जोडीहरू मैले त्यस्तै देख्छु कि।
बुझिरहेको।
हो होइन, यसो अरूलाई टन्ट मार्नु भन्दा नि हामी चाहिँ त्यसरी नै अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ होइन।
अँ अँ नपाउनेले केरा पायो बोक्रेसित खायो भने चाहिँ होइन। होइन। ल ठिक छ, मलाई एकदम खुसी लाग्यो रामजी र हाम्रो मिस मुना लामिछानेको जोडी देख्दा। आम्मामामामामामा के साह्रो हो माया, गाह्रो छ।
गाह्रो गाह्रो छ अलिकति है।
ल मलाई खुसी लाग्यो है।
हजुर हजुर।
मलाई भगवान्ले दिएको सबभन्दा बेस्ट गिफ्ट भनेको नै रामजी हो।
अनि यता हाम्रो अर्को दुईजना कपाल हुनुहुन्छ, हाम्रो दिपजी र मिस के अरे नाम गीत प्रिन्सेस लिम्बू होइन।
गीत।
ती मान्छे पनि प्रिन्सेसै छ है।
Thank you.
अनि कस्तो चलिरहेको छ त लभ स्टोरी?
राम्रै छ।
राम्रै छ।
हजुर,
अलिक त भोल्युम अलिक त बढाउनु, म अलिक कान सुन्दिनँ।
राम्रै छ।
राम्रै छ। दिप तिम्रो कस्तो भइरहेछ?
ठिकै छ देवेनजी, तपाईँलाई नि धन्यवाद दिन चाहन्छु सर्वप्रथम त।
अँ
अब किनकि जिन्दगीको मोडमा फेरि अब यस्तो यो फेरि सम्बन्धमा बस्छु भनेर मैले कल्पना पनि गरेको त थिइनँ होइन।
अँ
तर कथाले मागे अनुसार, समयको माग अनुसार जस यो सोमा आएको केही फाइदाजनकै होला जस्तो छ।
अँ हाम्रो गीतलाई चाहिँ दिपको के कुरा मन पर्यो हो यस्तो?
रेस्पेक्ट गर्नुहुन्छ सबैभन्दा।
रेस्पेक्ट गर्नुहुन्छ। अनि अरू?
एकदम रेस्पेक्ट गर्नुहुन्छ अनि म्याच्योर हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ त्यही।
अनि दिप कस्तो लाग्छ?
अब ऊ त यत्तिकै राम्री नै छ मान्छे होइन। फर्स्ट अब मान्छेले जति नै भने पनि होइन, लभ एट फर्स्ट साइट भने पनि सुरुमा हेर्ने भनेको त अब फेस के भन्छ, सुरुमा हेर्ने भनेको फेसै हो जस्तो लाग्छ होइन।
अँ अँ
मान्छेले झक्क जिउ डाल मिल्नेको चट्ट 32 लक्षणले भरियुक्त अनि बघिनीको कम्मर जस्तो भन्थे, तर हुन पनि हो।
अँ वा अँ
किनकि तपाईँको मैले बुझेअनुसार चाहिँ क्या, अब यो लभ एट फर्स्ट साइट होइन, मलाई अनुहारको म्याटर्स गर्दैन भन्छ, यो हावा हो क्या यो होइन।
अँ अँ आओ
पहिलो नजर त अलिकति हेर्दै लुक्स राम्रो भएतिरै जान्छ नि होइन।
अँ त्यही त।
तर त्यसलाई बुझ्दै बुझ्दै गएपछि, इलाबोरेट गर्दै गएपछि होइन, उसको मन पढ्ने हो, त्यसपछि सम्बन्धमा बस्ने हो नि त।
अँ अँ
जस मैले चाहिँ उसको लुक्स साथसाथै मेन चाहिँ ऊ चाहिँ एकदम फ्रेङ्की रहेछ होइन।
अँ
अनि जुन हिसाबले उसले विगतको कुराहरू मसँग हृदय खोलेर गऱ्यो नि त होइन।
अँ
अब केटीहरूले यस्तो पर्सनल कुराहरू त जो पायो त्यसले खोल्दैन नि त।
अँ
त्यही भएर मैले चाहिँ एकदम ऊप्रति एकदम विश्वास भएको कारण चाहिँ त्यो नै हो। र मन पर्नु पनि एकदमै अब म निशब्द छु कि।
वाह वाह वाह। अनि एउटा कुरा मलाई सोध्न मन लाग्यो, हाम्रो गीतको सबैभन्दा नराम्रो बानी चाहिँ के रहेछ?
नराम्रो बानी ऊ अलिकति कपाल बेसी मिलाउँदो रहेछ बेला बेला।
हो, त्यो माया परेपछि केटीहरूले कपाल धेरै चलाउँछन् थाहै छैन हो। अनि गीतलाई चाहिँ उसको कुन बानी व्यवहार मन पर्दैन, यो चाहिँ सुधारिदियोस् भन्ने लाग्छ?
मान्छे चाहिँ एकदम राम्रो हुनुहुन्छ, हेबिट पनि एकदमै राम्रो छ होइन, अनि एक्सप्रेस पनि गर्नुहुन्छ, म तिमीलाई माया गर्छु, एकदम ट्रस्ट छ भन्नुहुन्छ होइन। अनि म त उहाँलाई अभियसली ट्रस्ट गर्छु, तर अहिले पनि कता कता उहाँले मुखले नभने पनि पहिलाको आफ्नो एक्सलाई अझै सम्झेर बस्नुहुन्छ, अझै मुभ अन हुनु भएको छैन जस्तो लाग्छ मलाई। एक्सप्रेस गर्नुहुन्न तर उहाँको त्यो अलिकति
भनेपछि तिर्साको खुब अझै पनि याद आउँदैछ दिप, हो?
होइन, यस्तो नाम चाहिँ किन लिनु, अब उनीहरू अरू अब आफ्नो लाइफमा चलिसकेको मान्छे हो होइन, तर कता न कता एउटा होइन कुनै बेलाको माया होइन त्यो कड्किहाल्छ नि त्यो त, जसलाई अभियसली हरेक यो मान्छेहरूलाई चाहिँ हुन्छ जस्तो लाग्छ, मलाई मात्र नभएर।
होइन मैले त लिएँ नि। उसलाई सम्झेर के भन्न चाहन्छौ?
केही भन्दिनँ, अगाडि बढ, अगाडि बढ, राम्रो प्रगति गर, त्यही उसको राम्रो जीवनको शुभकामना दिन चाहन्छु।
अगाडि बढ दिन चाहन्छौ। ओके।
मेरो उहाँको कम्प्लेन चाहिँ म धेरै कपाल चलाउँछु भन्ने रहेछ के, तर म मायामा परेर कपाल चलाएको हो के, किनभने म केटी मान्छे केटा मान्छेको अगाडि चाहिँ आफ्नो कम्फर्टेबल भएर चाहिँ मायामा परेर कपाल चलाएको हो के।
अब प्रिन्सेसको चाहिँ एउटै कम्प्लेन थियो होइन, अब म अलिकति पुरै पुरानो विगतमा अड्किएँ भन्ने, अब कहिलेकाहीँ याद त आइहाल्छ, त्यो स्वाभाविक कुरा हो होइन, तर म विगतमा अड्किने मान्छे पनि होइन, म मुभ अन हुन सक्ने मान्छे हो होइन। विगतलाई विगत सम्झेर म वर्तमान र भविष्य बिगार्न चाहन्न है। त्यही भएर जस अब म चाहिँ के चाहन्छु भन्दा गीतले पनि मजाले बुझिदियोस् त्यति चाहिँ भन्ने चाहन्छु।
आमामामामामामा, अनि यता देखिरहेको छु मैले यो तिनजना कपालमा सबभन्दा बढी लबी डबी पैसा चढेको कार्तिकलाई मा कुकुरलाई
होइन,
होइन होला त्यस्तो।
चढ्छ नि, त्योभन्दा आगर चाहिँ यता छन्।
अभि
साँच्चीकै माया बसे हो त होइन, जतिखेर पनि देखिरहन्छु कि आमामामामामामामा।
तपाईँहरूको नजर नलागोस् है है।
होइन हाम्रो नजर त कहाँ लाग्छ र भने
माया भनेको माया हो नि,
माया हो।
त्यही हो न,
अनि माया पनि यो त यो जुन छिटो कुरा हुन्छ नि त्यो छिटै सिद्धिन्छ भन्छ क्या।
हेर्नु न ल।
To every action there is equal and opposite reaction भन्छ होइन। जुन कुरा छिटै हुन्छ नि त्यो कुरा छिटै सिद्धिन्छ नि।
त्यस्तो हुँदैन। त्यस्तो
फेरि माया भनेको चाँडै गरेर हुँदैन के,
त्यो कुरा हामी प्रुभ गरेर देखाउँछौँ।
के ब्रेकअप गरेर
नै होइन होइन, सँगै साथ बसेर एकदम एकदम हो।
सँगै साथ बस्ने हो, बिहे नै गर्ने हो, साँच्ची हो। अनि हाम्रो उत्तम नोरिताको के मन पर्यो?
हजुर,
कुन कुरा चाहिँ मन पर्यो?
भन भन।
दुइटै कुरा मन परेर हो कि?
मेन त उसको सबै कुराहरू मनपर्छ होइन, अनि उसको एकदमै माया गर्ने कुरा,
के कुरा हो त्यस्तो माया गर्ने कुरा?
माया केयर गर्छ, अनि स्माइल पनि राम्रो लाग्छ मलाई, उसको आँखा, हरेक कुरा मनपर्छ।
माया केयर गर्छ। उसको एउटा नराम्रो बानी चाहिँ के हो?
नराम्रो बानी त्यस्तो छैन जस्तो लाग्छ मलाई है।
त्यस्तो त हुँदैन, एउटा नराम्रो बानी के हो भन्नै पर्छ।
हामी अहिले नराम्रो भन्दा पनि अब एकदम मायामा डुबेको छौँ के, नराम्रो हेबिट बुझ्नै पाएकै छैन कि, टाइम भएको छैन।
हो हो, ल ठिक छ। त्यसमा नोरिता तिमी त एकदम खुसी छौ।
Yes,
आमामामा, हो संसारमा यत्तिको केटा अहिलेसम्म पाएको छैन जस्तो लाग्यो
thank you so much for Uttam. होइन, पाएको त थियो तर उत्तम जस्तो चाहिँ थिएन।
हो। अनि तिमीलाई उत्तमको के कुरा मन पर्यो?
उत्तम अलिकता लाइक गार्जियन टाइपको हुनुहुन्छ होइन, अनि मलाई सम्झाउनुहुन्छ, अनि फाइनेन्सियल भन्दा नि मेन्टली सपोर्ट हुन्छ नि, ओभर धेरै दिनुहुन्छ, अनि नजाने कुरा सिकाउनुहुन्छ धेरै, चाहिन धेरै दिनुहुन्छ, तर कहिले कहिले चाहिँ है
हो, ओभर दिनुहुन्छ है मेन्टली सपोर्ट, फिजिकल सपोर्ट चाहिँ छैन फेरि।
फिजिकल सपोर्ट त अब दिएपछि
हो ल ठिक छ, ठिक छ। अनि उत्तमको एउटा कुरा के चाहिँ तिमीलाई मन पर्दैन?
होइन बेबी मन पर्दैन भन्दा नि ओभर केयर हुनुहुन्छ, अनि कहिले कहिले त्यो चाहिँ अलिकता खट्किन्छ क्या, तर पनि ठिक छ, यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ कहिले कहिले। फेरि
है, अनि यो जोडी कहाँसम्म पुग्छ त?
फ्युचर दुईवटा बच्चाको बाउ आमा हुन्जेलसम्म पनि पुग्छ, हामी
फ्युचर त भोलि पनि फ्युचर हो,
पुग्छ एकदम।
हजुरबा हजुरआमा पनि हुन्छ है बेबी,
Yes
साँच्ची हो?
हामी त्यस्तै हो हजुर, हामी त हामी भइहाल्यो, हामी अलवेज दामी।
ल बाफ्रे बाफ्रे, मलाई लास्टै खुसी लाग्यो दुईजनाको जोडी देखेर।
yes,
Thank you so much, thank you.
thank you so much.
हाम्रो दुईजनाको जोडी पनि राम्रो छ, यता पनि जोडी राम्रो छ है। यो जोडीहरूलाई यसरी नै देख्न पाइयोस्।
हजुर,
मेरो नोरीलाई ओभर केयरिङ लाग्यो भनेर कम्प्लेन गरेँ। हुन त चिनी धेरै भयो भने पनि तितो हुन्छ के, त्यसैले म आफ्नो बानी सुधार्छु। अब
मेरो बेबीले मलाई कम्प्लेनै गर्नु भएन, अब किन गर्नु भएन त थाहा छैन, तर कम्प्लेन नगर्नुको मेन कारण भनेको he love me a lot है, he trust me a lot, he support me a lot है, हरेक कुरामा मैले जे भने नि त्यही मान्ने हुने मेरो बेबी।
उत्तम, अति उत्तम। उहाँ चाहिँ मेरो बोयफ्रेन्ड मेटेरियल भन्दा नि he is my husband material. So I wanna marry with him होइन। मेरो फ्यामिली र उसको फ्यामिली मिलाएर कुराकानी गराएर इङ्गेजमेन्ट गरेर हामी बिहे चाँडै गर्नेछौँ।
अब तपाईँहरूलाई चाहिँ एकजना सुपरस्टार आउँदै हुनुहुन्छ यो डेटिङ सोको।
ए हजुर हजुर,
सुपरस्टार।
सुपरस्टार आउँदै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई
very
हजुर
अब गेम खेलाउनुहुन्छ।
excited,
ल एकछिनमा बुझ्नुभयो कुरा, यता सुनौँ न।
नाइन, म त एक्साइटेड होइन बेबी।
आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब तपाईँहरूलाई एउटा गेम खेलाउनुहुन्छ है।
गेम, वाउ बेब,
कोही त एक्साइटमेन्टै छैन त हो,
very excited एकदम।
हामी त छौँ, हामी त हरेक गेम खेल्छौँ बेबी।
हामी त छौँ भनेर है। ल इन्ट्री गरौँ त।
गरौँ।
ल आउँदै हुनुहुन्छ है त, आउँदै हुनुहुन्छ मिस्टर, हेलो यता हेरौँ न, आउँदै हुनुहुन्छ हाम्रो सुपरस्टार मिस्टर सबैको डार्लिङ बबी डार्लिङ।
ए सरी सरी।
ओ my God, के छ त आने?
एकदम ठिकठाक दादा, सन्चै हुनुहुन्छ?
सब ठिकठाक? जस खुसी लाग्यो है, तिनवटा कपाल बनाएर रहेछ होइन, क्युट देखिएको छ सबैजना। म चाहिँ खास आज स्पेसल्ली देवेन्द्रले एउटा इन्भाइट गरेको थियो, एउटा गेम खेलाउन आयो होइन। माया भन्ने त छँदैछ, चलिरहेछ मजासँग होइन। ओ गुड। गेम चाहिँ आज मैले अलि इन्ट्रेस्टिङ गेम होइन, अलिकति एकअर्कामा अलि धेरै बुझौँ न, बुझ्नु त बुझिसक्यो होला अभियसली, नबुझ्ने त कपालै बन्दैन होइन, त्यही पनि अझै डिपली बुझौँ न होइन। मान्छे अझै भित्री कुरा खुल्छ नि त धेरै कुराहरू, अनि त्यो कुरा खोलाउनलाई चाहिँ मैले एउटा गेम खेलाउँछु होइन।
सही हो सही हो।
कुन गेम हो हामी बुझ्न चाहन्छौँ?
गेम चाहिँ छ, गेमको नाम चाहिँ हो कुर्सी फोहोर बेलन। कुर्सी नै फोहोर,
कुर्सी फोर बेलुन।
कुर्सी फोड्ने कि बेलुन फोड्ने?
अलि जोगाएर फोर्नु फेरि भोलि काम लाग्ने चिज हो फेरि। अब यसमा फेरि रुल्सहरू पनि छ होइन, रुल्सहरू पनि त भनिदिनु पऱ्यो नि।
हजुर
हजुर,
जस्तै एउटाले बेलन फुल्ने, एउटा कपालले मानव एउटा तपाईँले बेलन फुक्नुभयो भने उहाँले चाहिँ केही हुन्छ, हामीले यता केही राख्छौँ होइन, त्यहाँ गएर उहाँले फुकेको बेलन आएर तपाईँले फोर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यो कुरा चाहिँ रिपिट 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 भइरहेको छ होइन।
हातले फोड्ने कि के?
होइन मैले भनिसकेँ त, जोगाएर बस्नु पछि पनि चाहिन्छ भनेर बम त्यस्तो म अलि बोल्दैन।
हजुर। क्युरिसिटी।
अब यसमा चाहिँ यसले गर्ने उसले गर्ने भन्ने छैन कि तपाईँले पनि गर्न सक्नुभयो, बेलुनमा फोर्छु तपाईँ दौडिनु, अब तपाईँहरू आफैमा डिसाइड गर्नु न कसले के गर्ने भनेर होइन।
ओके ओके, कसो?
अनि त्यो चाहिँ मैले यहाँ बेलुन दिन्छु होइन, एक एक कति तिनवटा कपाललाई मैले लगभग 15-15वटा बेलुन दिन्छु
हजुर हजुर,
हजुर।
होइन। बेलुन दिइसकेपछि टाइम अवधि चाहिँ कति हुन्छ भन्दाखेरि 10 मिनट हुन्छ। 10 मिनटभित्रै जसले बढी बेलुन फोऱ्यो नि त्यही विनर भयो।
त्यही होइन।
अनि विनर जो हुन्छ नि, विनर भएको दुईवटा हार्छ नि जो, तिनीहरूलाई चाहिँ विनर भएको टिमले टास्क दिनुपर्छ।
ओहो,
ओ टास्क जे दिए नि हुन्छ।
यो चाहिँ विनरलाई एकदम चान्स है, आफ्नो रिस फाल्नु छ भने के छ होइन, जे टास्क दिए नि हुन्छ, ओके छ है।
हजुर।
कतिको एक्साइटेड छ?
हामी जित्ने, हामी जित्ने, एक्साइटेड।
खै म एक्साइटेडै देख्दिनँ हो। ल
हामी जित्ने हो, रेडी।
हामी
हामी
ल पहिला ल एक कति भयो गर्नु त, म त गर्न आउँदैन फेरि यार।
ल
1 2 3 4 5 6 7 8 9 10 भयो होइन, 11 12 13
1 2 3 4 5 6 7 8 9 10 11 12 13
14 15।
14 15। ल गाइस, मैले 15वटा
म आउँ
जो आयो नि हुन्छ
बेलुन लिएर आएँ।
बेबी बस
जो।
ल अब हामी दुईजना भएर मजाले फुटाउनुपर्छ है।
न बेबी, किन दुःख गरेको?
ल 1 2 3 4 5
तिमी दौडिने हो,
7 8
होइन, म फुलाउँछु।
तिमी फुलाउने? ल ठिक छ,
9 10 11
के हजुर फुलाउनु
होइन ठिक छ,
सरी सरी,
12 13 14 15।
अनि पालो पालो गरौँला नि त।
ल
होइन कि मिल्दैन रहेछ,
ल
के छ ज्यान कडा छ त यार। 1 2 3 4 5, यो फुट्या रहेछ क्या है। 5 6 7 8 9 कति भयो यार, म फेरि 8 9 10 11 12 13 14 15।
दौडिने
ल ल सब ठिक छ।
मलाई चाहिँ एउटा क्वेसन क्या, यो बिचमा गएर चेन्ज गर्न मिल्छ कि मिल्दैन?
बिचमा मिल्दैन एक्सचेन्ज।
अनि
पहिले मैले भने नि, पहिले डिसाइड गर्ने कसले के गर्ने भनेर, बिचमा चाहिँ त्यो एक्सचेन्ज गर्न मिल्दैन।
हजुर हजुर,
सुरुबाट चाहिँ जो दौडिने पनि पाइयो।
सुरुमा जो दौड्यो त्यही दौडिराख्ने हो कन्टिन्यू, होइन?
ओके ओके ओके,
बेलुन फुक्नेले फुकिराख्ने, दौडिने दौडिने, त्यो बिचमा हो दौडेर आएर
दौडिराख्ने होइन, दौडेर दौडेर आएर फुटाउनु पऱ्यो।
यो बेलुन फुटेको पऱ्यो भने चाहिँ?
फुटेको पऱ्यो भने मासु त मलाई फोर्न आएर बेलुन छ क्या एक्स्ट्रा भनेर।
अझ अर्को त
अनि भुइँमा खस्यो भने चाहिँ हातले उ टिपेर उ गर्नु पर्ने?
मुखले टिप्ने, मुखले यसरी, हात छैन हात।
फुटाउनु पऱ्यो।
नै उहाँले त उ गरेर राखिदिनुहुन्छ, मैले राख्दाखेरि भुइँमा हुन्छ नि त।
होइन, हातले टिप्ने भनेको उसले चाहिँ सार्कास्टिक वेमा भन्नु।
अब त्यो आफ्नो पार्टनरसँग कम्बिनेसन मिलाउने कसरी गर्ने, त्यही त हो गेम भने।
हजुर
कसरी खेल्ने माइन्ड लाउनु पऱ्यो नि आफूले।
ओके,
ओके, केही डाउट छ भने सोद्धा हुन्छ है क्लियरली।
केही डाउट छ तिमीलाई? ल हामी त रेडी हो।
रेडी हो भने चाहिँ कसले के गर्ने डिस्कस गरौँ, होइन?
हामी पनि रेडी हो नि।
रेडी।
एकछिन कसले के गर्ने डिस्कस गरौँ होइन। अब फोर्ने कसले फुलाउने कसले त्यो डिस्कस गरौँ अनि गेम कन्टिन्यू गरौँ। ओके सर,
ओके ओके,
हुन्छ,
ल डिस्कस गरौँ।
ओके,
ल
ओके।
ल मुनु रेडी है?
भयो, डिस्कसन भयो,
हजुर, हाम्रो पनि भयो,
ल हामी रेडी हो।
भयो।
हामी पनि रेडी हो।
एकछिन तपाईँहरूको को चाहिँ दौडिने को?
हाम्रो नि भयो।
मेरो मुनु दौडिने, म बेलुन फुलाउने।
ल यता
म चाहिँ दौडिने, उनी चाहिँ बेलुन
तिमी अगाडि आऊ, तिमी पछाडि जाऊ।
ए होइन होला।
हो
ओके,
बस्ने।
यता
अब उहाँले रहर गर्नुभयो दौडिने, त्यही भएर दौडिन दिएँ मैले।
ठिक छ, माया यस्तो हुन्छ। अब सुरु गरौँ न त। अब ल पावर हेरौँ अब कतिको छ, को कपालमा कतिको पावर छ, कति दम छ हेरौँ अब।
गेम सुरु हो अब। ल रेडी हो?
ल
माया भन्ने चिज अब देखिन्छ। सबैजना रेडी हो?
Ready ready.
एकछिन ल, एकछिन एउटा कुरा बिर्सेछु, टाइम त राख्नु पऱ्यो नि होइन? अहिले कति ठ्याक्कै 10 मिनटको हुन्छ ल। मैले होल्ड भने चाहिँ होल्ड हुनु पऱ्यो है।
ओके
ठ्याक्कै 4:05 भएको छ हाम्रो, कति 15सम्म गेम चल्छ ल, 4:15सम्म।
ओके ओके छ त।
रेडी हो? एनी डाउट केही?
No.
Okay, no doubt, go.
फुले फुले
Come on come on come on. ओ हो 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 हो,
मेरो नङले बाँधिन त।
कडा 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 है, ल ल ल ल ल, यो हो। फास्ट फास्ट, अलि फास्ट फास्ट, अलि अलि फास्ट, यो अलि स्लो हो। ओए बान्नुपर्छ है, बान्नुपर्छ है, बान्नुपर्छ। अलि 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 मजा आएन, अलि फास्ट,
मारेको भएन नि यार।
उठे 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 उठे।
अलि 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 फास्ट, अलि। Come on come on come on come on, अलि अलि जोगाएर है, जोगाएर जोगाएर जोगाएर। ए त्यो उठाउ उठाउ उठाउ। ओए आफूले राख्ने होइन, एकचोटि आफूले राख्ने होइन, उसले राख्छ। ए फास्ट फास्ट, अलि यहाँ, अलि अलि टाइम अलि अलि जाँदैछ है, फास्ट, अलि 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 पुगेन यार, अलि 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 भएन यार, पुगेन, लो भयो इनर्जी। खै खै माया कसरी गर्छ यार यस्तोले। ल ल अलि अलि तिम्रो मायामा ज्यान हाजिर छ भनेर हुन्छ, गर्नु पर्यो अलि। ल ल अलि फास्ट फास्ट फास्ट, थाके जस्तो छ, अलि fast fast, come on come on come on come on guys, fast. यस्तो चाहियो इनर्जी, यस्तो चाहियो। ल फास्ट फास्ट, अलि फास्ट।
एकछिन होल्ड।
सक्यो।
ल सक्यो, ल बसौँ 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 बसौँ।
मैले यो 17वटा फुटायो गनेर।
होल्ड टाइम होल्ड, बसौँ न पहिला। ओ भाइ बस, ओ भाइ राजा बस।
मेरो तपाईँले बेलुन राखिदिएको यहाँ।
यो बेलुन फोड्नु लास्टै गाह्रो पर्छ।
माया भन्ने सजिलो छ, मुखले
छैन।
छैन छैन गाह्रो।
भने जस्तो नि म माया गर्छु भनेर
झ्यालले गर्ने सबै डिस्क्वालिफाइड। हामी विनर हो, हामी
यहाँ देखियो नि।
हामी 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 होइन।
राम्रोसँग खेल्यो, हामी
हो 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 हो
होइन म भन्छु एकछिन एकछिन एकछिन।
हुन्छ, विनर हामी हो, विनर हामी हो।
हेलो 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 एकछिन, माछो नि यहाँ डिसाइड गर्ने मान्छे अगाडि छ नि होइन, नत्र आफै खेल्ने नाच्या भयो नि जहाँ गए पनि।
कसम मैले पछाडि
म आएको के अर्थ भयो? एकछिन म भन्छु नि, मैले गेम हेरिरहेको छु, कसले फेयर खेलेको छ कसले के गरेको छ मलाई थाहा छ नि होइन।
उहाँहरूलाई त डिस्क्वालिफाई।
गेम सबले राम्रो खेलेको छ, फरक यति हो कि विनर एउटा मात्र हुन्छ लाइफमा, गेममा भनौँ न होइन।
सर यस्तो बाँध्दै नगरिकन यसरी राखेर फुटाएको यहाँ।
त्यो सुरुमा चाहिँ हो त्यो नियम थाहा
होइन
अनि 7वटा
म भन्दैछु सुरुमा फर्स्टमा उसले सबैले त्यस्तै गरिरहेको थियो, मैले पछि भनिरहेको छु त्यहाँ बाँधेर गर्नुपर्छ भन्दाखेरि उसले बाँधेको छ, मैले हेरिरहेको छु, सबैको हेरिरहेको छु होइन। त्यही भएर फेयर गेम चाहिँ कसैले अनफेयर गरेको छैन, सबैले फेयर।
मेरोमा बेलुन थपिदिएको हो क्या, मैले देखेको हो क्या, मैले कराउनु खोजेको हो। गेम सकेपछि भन्छु सोचेको थिएँ।
त्यो कुरा त पहिल्यै भन्नुपर्छ नि, गेम सक्यो हावा कुरा यार।
तपाईँले हेरिराख्नु भएको छ नि सर, है हेरिराख्नु भएको छ नि।
को विनर? हामी हो विनर।
होइन विनर चाहिँ एकछिन एकछिन
हामी रुल्स मात्रै बाइक छ
छैन सक्यो।
एकछिन यार, बोल्न त देऊ बाबा यार।
मेरोमा बेलुन थप्दिएको थप्दै गरेर भनेको
ल गाइस, एकछिन सुन्नु।
हेलो मैया साहब, कति बोल्या यार, इरिटेट भइसक्यो म। के बोल्या, कति बोल्या? ल एकछिन बोल, ल म सुन्छु, ल ल बोल।
बोल बोल।
बोल्दिनँ म।
आने
झेली खेल्यो, फेयर गेम भएन, पुगेन।
भयो पुग्यो अब बोलेर।
झेली खेल्यो, डिस्क्वालिफाई हाल्नु न सिधै।
मेरो गोजी दिएको कुरामा अब दाहिनेतिर।
गेम खेल्दाखेरि त्यस्तो डाउट थियो, उसले थपेको थियो भन्नुपर्छ नि त मलाई
त्यहाँ चारवटा बाँकी थियो होइन, पछि हेर्दा त 7-8वटा रहेछ कि तर्सेँ म त।
त। त्यो
आर्य सर, सो सरी,
सबभन्दा फास्ट हामीले खेलेको थियो।
होइन अब भइसक्यो नि, फाइनल विनर टिम यो भयो। ल ताली हानौँ ताली।
हुँदैन त्यस्तो, हुँदैन के, हुँदैन के, झेली खेलिरहेको छ मान्छेले।
होइन फर्स्टमा उसले
हामी चारजनाले भनिरहेको छौँ झेली
होइन, फर्स्टमा एकछिन के, फर्स्टमा उसले सकेको छ नि त।
हेर्नु न होइन,
के हात हाल्नुहोस् मलाई?
होइन मेरोमा बेलुन थप्यो भनेको के।
एकछिन एकछिन
लापा होइन के, मेरोमा चारवटा बाँकी थियो त्यहाँ बेलुन
हेलो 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 बस्नु।
हामी त रुल्समा लगाएर खेला हो क्या।
अहिले फेरि रुल्स तोड्याएपछि अर्को विनर बनाइदिन्छु। एकछिन बस्नु यहाँ बस्नु।
के सेकेन्ड विनर त हामी हो, सेकेन्ड होइन फर्स्टै हो नि।
मैले भनेको थिएँ फर्स्ट, मैले अघि के भनेको थिएँ टास्क, मैले अघि रुल्स भनिदिएको थिएँ नि। एकछिन सुनौ न यार,
हजुर सुने सुने।
फेरि मेरो पारा सन्क्यो भने, ए मेरो पारा सन्क्यो भने फेरि म जस्तो हरामी मान्छे कोही छैन, मैले भनिरहेको छु है।
भएन क्या, झेली खेलेको छ मुना कस्तो रहेछ भन्नु। सर तपाईँ देखिराख्नु भएको छ है।
फेरि राम्रोसँग अहिलेसम्म म फेरि
अनि झेली मेरोमा बेलुन यहाँ राखेको थिएँ, गोजी छैन, हेर्नु होइन।
फेयर गेम गरिदिनु ल।
के भयो के भयो त?
मलाई त हुँदै हुँदैन, मलाई त अरूबाट थाहा छैन। यो टिम चाहिँ मलाई ठिक लागेन होइन। तपाईँले देखिराख्नु भएको छ हेर्नु, यहाँ पनि छ, प्रुफ यहाँ पनि छ।
ओ हेलो, ओ हेलो, प्रुफ हो, छ छ
कस्तो थाहा छैन भनेको,
देखा छैन त अनि कसरी थाहा हुन्छ?
हो, प्रुफ
हामीलाई थाहा छैन, हामीलाई केही थाहा छैन।
कहाँबाट ल्याउने प्रुफ भनेको देखिरहेको छु। सोध पार्लरमा सोध,
प्रुफ छैन भने प्रुफ छैन भने
ए
पार्लरमा सोध, सोध उसले सोध, भन्नु तपाईँले भन्नु त
बसे। तपाईँ जेली खेला हो, तपाईँ जेली खेला हो।
हेलो
उसले त फुटाइरहेको छ, तपाईँले मेरोमा बेलुन हालेको तैँले देखेको
ओ हेलो हेलो,
ओ
भनेको, तैँले कुदिरहेको थिइस्।
ओए मैले फुटा।
ओए खेल्ने हो यहाँ आऊ ल, लाक्क खेल्नु आऊ ल खेलौँ, हेर्छु यार म पनि कतिमा कति दम रहेछ यहाँ ल।
ल ल ल खेल्ने, ल
दमको कुरा होइन के, अनि झेली भयो भनेको के फेरि के भन्नु भएन?
अनि के बोल्या त च्याङ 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 च्याङ
ओ हेलो, जेली भयो भने
झेल्ने भयो ल।
अब
प्रुफ देखा नि
ए
यस्तो उहाँ दुईजना
त, प्रुफ देखा।
ल
झेली भयो रे होइन, हामी झेली भएको छैन, अब विनर हामी होला।
ल
हामी नै होइन।
कस्तो हामी होइन, हामी होइन।
तपाईँहरू किन विनर हुने? तपाईँहरू किन विनर हुने?
एकछिन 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 माछो बसौँ त,
तपाईँ
एकछिन एकछिन उहाँको कुरा सुन्नु।
एकछिन बस ल। कसैले कसैलाई प्रुफ दिनु पर्दैन, यहाँ बेलुन छ पछाडि फोर्या, कति छ के छ काउन्ट गर्ने,
अब यहाँ यस्तो हुन्छ नि त, यहाँ
सबै मिक्स भइसक्यो
मिक्स भइसक्यो सर।
मिक्स किन गर्ने त? झगडा कसले गर भनेको थियो?
हो सर, यसले सुरु गरे हो।
मैले भनेको थिएँ जसको बेलुन जो यहाँ बढी छ नि कुर्सीमा, त्यो
अनि
तपाईँ जेली फेरि, तपाईँ झेली गर्नु राख्नु छ, यता झेली
मिल्दैन है, त्यो मिल्दैन, त्यो
हो मुना
चाहिएन नि फेरि।
मिल्दैन, त्यो उठा ऊ काउन्ट गर कतिवटा छ।
एक्सक्युज मी
कस्तो काउन्ट हो
सर, सबै फुटाएर उता पुर्याएको हेर्नु त, यहीँ हेर्नु सर, माथिको मात्रै कहाँ हुन्छ सर?
होइन यहाँको काउन्ट हुन्छ, यो काउन्ट हुन्छ, मैले भने नि यहाँ माथिको काउन्ट गर, माथिको होइन माथिको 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 काउन्ट गर,
सर तल फुटाएर फाले। सर अह हुँदैन सर, हुँदैन यार सर, हुँदैन, हुँदैन
त्यस्तो हुँदैन कि सर।
माथिको काउन्ट माथिको काउन्ट
सर।
तपाईँ कुरा गर्नुभएको
सबै फुटाएको छ
माथिको
तपाईँ
हाम्रो, सबै तल।
काउन्ट।
त निजै मान्छे,
ओ हेलो, अनफेयर भयो भने प्रुफ देखा, अनि म तँलाई विनर भन्छु। ल प्रुफ देखा मलाई, प्रुफ देखा
यसलाई प्रुफ देखाइदिनु पर्यो क्या।
ल पुरो यहाँ देखाएँ
सर। सर मलाई प्रुफ चाहियो सर, म उसबाट प्रुफ चाहियो मलाई सर।
तँलाई प्रुफ चाहिँ कस्तो कुरा गरेको
के प्रुफ छ
हामीले ओ
तपाईँले देख्नु भएको छैन,
के गर्ने
हेलो, एक्सक्युज मी, ओ हेलो,
तपाईँले देख्नु भएको छैन।
गर्ने ल अलि अलि यता
हात हाल्न लामो अहिले सर हेर्नु सुन्नु,
सुन्नु, ओ तल मुख छाडेको
अलि अलि यता
तँलाई म बोलिरहेको छु नि होइन? ओए ल न
तौ
क्या रमाइलो भयो।
खोज्या हो,
ओ हाल्यो।
प्रुफ देखा नि त, प्रुफ देखा नि त, प्रुफ देखा, प्रुफ देखा।
मैले सरलाई भनेको छु नि, एक्सप्लेन गर्छु नि।
ल ल गरौँ गरौँ गरौँ, ए गेम यही भयो, अब फाइट भयो गेम।
तपाईँ चाहिँ के हो? सपोर्टर के? मसँग झगडा गर्न आएको?
ल ल, जसले झगडा पनि जित्यो उही फाइनल।
मसँग झगडा गर्न आएको?
ल विनर, ल विनर, ल
मसँग झगडा गर्न आएको?
हामी चाहिँ
जसले झगडा जित्यो उही विनर।
झगडा तिमी गर्ने विनर। ल ल, म यो दुईजनासँग एकै लडिदिन्छु।
ल ल ल
ल आऊ, खेल्ने हो तिमीहरू दुईजना, दुईजना
हामी विनर हो,
ल, मेरो डिसिजन त्यही हो है, झगडा जसले जित्यो उही
मसँग खेल्न आउने आएको? ल आऊ,
हामी विनर हो कि कहाँ बबी?
विनर।
त्यस्तो त हामीलाई अनफेयर भएन नि।
ल ल ल ल ल, गरौँ न गरौँ न गरौँ न, म हेर्छु। ल जसले जित्यो उही विनर।
खेल्न
तपाईँले उनीहरूलाई अनफेयर भयो अनफेयर भयो, उनीहरू तपाईँले सुरुमै भनिराख्नु भएको थियो नि।
कतिखेर सुनिरहेको छ?
ओइ अनफेयर मान्छे अनफेयर is unfair, बिचबाट सक्यो नि त।
excuse me, सुनिरहेको छ तपाईँहरूले? यिनीहरूले अनफेयर भनेको सुनिरहेको छ?
मलाई केही थाहा पनि थाहा
तपाईँ
छ
छैन,
हानिदिन्थ्यो नि,
झगडा गरौँ न,
छैन?
तपाईँ अनफेयर भन्नु
छैन। ओ हेलो, छैन रे नि त प्रुफ। उहाँलाई पनि छैन, छैन,
भन्नु होइन।
झगडा गरौँ गरौँ गरौँ।
उता नि छैन, यता नि छैन प्रुफ। हामी विनर, बुझिस्? हामी विनर।
कसरी विनर?
ओ हेलो, मलाई प्रुफ देखा, प्रुफ देखा, प्रुफ देखा, बुझिस्?
आएको न।
अनफेयर देखा, प्रुफ देखा।
तँ जितेको प्रुफ देखा नि त। त्यसमा बेलुन गन, तेरो बेलुन गन।
सबले बेलुन त्यता लगेपछि। ओ हेलो, सबले उठाएको।
मेरो पार्टनरलाई बोला, ल्याउनु ल्याउनु।
ओए हात लाको, हात लाको
हात कसलाई हात हालेर
भनेपछि फेरि
ल कसले
नहाने?
बुझिस्?
जित्छ है, कसले जित्छ है, कसले जित्छ,
भयो भयो ल, तिमीले जित क्या ल भयो।
कसले जित्छ, कसले जित्छ?
कसले जित्ने हो र?
होइन, गर्न दिउँ गर्न दिउँ एकछिन, कसले जित्ने रहेछ हेर्छु।
मैले भनिरहेको छु त नि, यसलाई हात हाल्नु।
जो जित्यो, जो जित्यो,
ओ हेलो, तैँले सुरुमा मलाई त्यहाँ हात हालेको, तैँले मुख पनि छाडे, बुझिस्?
कसलाई हात हाल्नु? कसलाई हात हाल्नु?
जो जित्यो उही विनर।
अहिलेसम्मको मेरो क्यारेक्टर नि होइन, म एकदम सोझो भएर बसिरहेको थिएँ कि, बुझिस्? बुझिस्? बुझिस्?
कुन एङ्गलबाट सोध्नु हो?
म हामी विनर हो। ओ hello, please please.
Please it's
ओ hello, तिनजना
तँलाई छोडिस् भन्दा तेरो केटा सानो टपक्कै हुन्छ, तैँले के गर्नु?
Oh my God, look at your choice. लामो लामो।
Look at choice.
तिमी के बसेको भाइ?
भयो भयो।
छोड्नु न, छोड्नु न एकछिन, तपाईँ बस्नु।
अनि मलाई कम्प्लिकेट गरेछ।
तेरो त्यस्तो छ त, बुझिस्? तेरो अनुसार के कसले भनेको त?
तेरो चाहिँ के छ त? तैँले आफूलाई डन सोध्छस्?
म सोझो भएर बिहान
मैले गेमको कुरा गरेको छु, गेमको कुरा गरिरहेको छु नि होइन?
फेर भएन भने मलाई प्रुफ देखा भने नि, प्रुफ देखाइस् भने म विनर।
अब लामो म गेम खेल्दा छु, कहाँबाट प्रुफ देखाउनु भनेको?
कसले मुख छाड्यो? के हो त्यो लामो भने के हो? काला मुख छाडिस्,
जितेको
काला मुख छाड्या। ओए ओ हेलो, त्यहाँको उठाएर, एक्सक्युज मी, त्यहाँ उठाएर राखेर हाम्रो
जितेको उठाएर राखेको।
नहाँस तिमी चाहिँ।
तिमी के हाँसिरहेको? तिम्रो गर्लफ्रेन्डलाई त्यस्तो भनिरहेको छ, अचम्मै परेर त।
यस्तो यो त
रामजी तपाईँ यस्तो हुनु त गाह्रो पऱ्यो।
हामी विनर।
विनर होइन के, पहिला भनेछु सुरुमा भनेको।
ल मलाई बबी दाईलाई ल बोला, ल सरलाई बोला, सरलाई बोला।
सर ल्याउनु।
अनि मलाई फेयर गेम भएन भनेर देखा, देखा, देखा,
मैले भनेको उनीहरूलाई सुरुमै होइन। तपाईँ आउनु सर प्लिज।
भयो, झगडा सक्यो
देखा।
झगडा होइन क्या सर प्लिज
सक्यो।
कहाँ तिमीलाई अनि उसले त डिस हानिरहेको छ त अनि।
मेरो सम्झाइदिनुहोस् क्या प्लिज।
तिम्रो चोइस हेर त भनेर भनिरहेको छ, तिमी त्यस्तै छौ त अनि।
अफकोर्स हेर न, तिम्रो चोइस हेर न।
बोक्सी बोक्सी मसँग कोदालेर तिमी ढगाइ भन्नु है सर, भन्दैछ कहाँबाट आउने हो एउटा?
ओ हेलो, ल यहाँ सुन्नु, ल सुन्नु, सुन्नु, मान्छे नराम्रो होइन, तर उसको चाहिँ सब पक्ष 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 चिप्किने, सबैसँग चिप्किने।
ओइ चिप्किने कुरा कहाँ भयो गेमको कुरामा?
फर्स्ट
तँ कतिको छस्?
अनि हेर अर्को केटासँग, तिनजना केटासँग चपक चपक।
दियो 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 दियो
जो मैले त यी पहिला मेरो डेट भयो, अनि सेकेन्ड डेट उहाँसँग। मैले त उहाँ बाहेक कोहीसँग चिप्केको छु, चिप्केको छु।
तिमीहरू चाहिँ के भयो? हामीलाई सोधे हौ, के भयो थाहा?
ओहो my God, त्यही भएर
यो त मेरो कुरा हो, मेरो कुरा हो,
दियो दियो दियो
राम्रो होला उहाँ, तर छि
यस्तो जे भए past is past.
मेरो कुरा हो।
Past. Oh my God, जनासँग गयो भने पनि ए वा, ल ल ओके।
Okay, past is past हो त। अहिले तपाईँ माया गर्छु नि त।
ए somebody give your camera क्या यसलाई
Past is past.
हो, तँलाई प्रुफ चाहियो भने मलाई पनि
मर्छ क्या यसलाई।
यस्तो हो, पास्ट is past.
जितेको प्रुफ चाहियो, बुझिस्? हामीले फेयर गेम खेलेको छैन भने यो मलाई पनि चाहियो। ल तँलाई
विनर चाहिँ
बबी सरले सुरुमै भन्नुभएको
चाहियो भने प्रुफ। ल
तिमीहरू यस्तो
छ,
ल भन
भइसक्यो अनि कहाँ विनर फेरि
तिमीहरूको के भएन भएन, तिमीहरूलाई भन्नु
सर, सर ल भन्नु न त, भन्नु न त सर, भन्नु न, कस्तो फेयर गेम
विनर
4-5 राउन्ड हानेर गेम जित्छ, 15वटा बेलुन दिएको छ यार।
भएन सर भन्नु त प्लिज। 4-5 राउन्ड म्याम।
तिमीहरूले मैले के भनेको छु,
ओ हेलो, एक्सक्युज मी, 15-20 चोटि कुदेको छु, यति फास्ट कुदेको छु, बुझिस् नि?
तिमीहरूले एक राउन्ड हान्दा उसले 3 राउन्ड हानिसकेको थियो।
बुझिस्?
म काउन्ट गरिरहेको छु।
तेरो छ नि, तेरो पार्टनरभन्दा छिटो दौडेको थिएँ।
Fast कुदेर हेर कुर्सी उता छ त्यहाँ।
एक्सक्युज मी, तपाईँले यसरी खेलेर होला नि त। एक्सक्युज, ओ हेलो,
स्पिडले हो क्या जाने भनेको।
होलाको कुरा होइन क्या, होलाको
स्पिडले, स्पिडले।
रनिङ ग्राउन्डमा रनिङ गर्न रोडमा
कुरा होइन नि त, होलाको कुरा होइन नि त।
ए तपाईँ तँसँग झगडा गर्न आएको?
नाइ ए
केटी मान्छेसँग झगडा गर्न आएको? ओ हेलो, झगडा गर्न आएको?
ओए
खेल्ने
उनीहरूलाई हात हाल भने
खेल्छस्, खेल्छस्?
यस्तो के
आइज ल, छोड्नु सर, सर छोड्नु, म दुइटैसँग खेल्छु।
ओके,
आइज खेल्नु, खेल्छस्?
रोडमा रनिङ गर्नु त तिमी र म र को जित्छ ल?
ओए
ओ हेलो, केटी मान्छे
अहिले रनिङ मैले गरेँ,
खेल न त, खेल, आइज आइज
केटा केटी सुहाउँदैन।
रनिङ गर्ने नि त,
दुइटै
हेलो,
स्पिड धेरै छ भने रनिङ गर्ने नि त।
ऊ यहाँ ऊ पार्टनर यतै जुत्ता, यता जुत्ता।
बस भनिरहेको छ एकचोटि।
विनर हुनु छ, त्यत्रो मेहनत गर्नु
रनिङ गरेर
ओए
छैन।
अब मैले भने नि एक शब्द कोही बोल्यो भने चाहिँ
विनर हुनु छ अनि फेरि अर्कोलाई अर्को बोले यार बिचमा।
ओए ओए रेड गर्ल चुप, मैले भनिरहेको छु है फेरि।
यस, सही কথা।
अब मेरो बोली रिपिट भयो भने चाहिँ म जस्तो हरामी मान्छे हुन हेर तिमीहरूको चर्तीकला अहिलेसम्म बसेर होइन, यस्तोले माया गर्छु गरे यार, ठ्याक के को लागि
माया त मौला गर्ने हो नि त।
माया यही हो?
सबैलाई मन पर्दैन तिमी चाहिँ देखाइरहेको छ तिम्रो आँखाले।
झगडा हो माया?
होइन,
के रेस्पेक्ट छ एकअर्कामा? खै त अगाडि मान्छे हुँदा रेस्पेक्ट छैन यार। के म यहाँ के खोया खाना तिमीहरूको किचकिच सुन्न आयो? को हो चिन्या छ? अलिकति रेस्पेक्ट भन्ने हुन्छ यार। मैले अहिलेसम्म रेस्पेक्ट गरेर केही बोलेको छैन। मलाई रिसाउन आउँदैन, भुइँचालो आउँछ म रिसायो भने, भागा भाग हुन्छ। कन्ट्रोल बुझ्या हो? कसरी कन्ट्रोल गर्नुपर्छ रिस? रिसमा माया हुनुपर्छ क्या यार। के हो यो पागलपन्थी चाहिँ? मुला रेस्लिङ खेल्न आयो कि माया गर्न आयो यहाँ? खेल्ने भए भिडाइदेऊ, बुढा नै भिडाइदेऊ रेस्लिङ खेल्ने भए। आवा आवा यार, कमसेकम अलिकति हुन्छ यार। थोप्रै हेर्न मन लागेन, चस्मा लगाएको झगडा गरिरहेको छ यता यता यार। ए तिमीहरूको चढ्ती कला हेर्न आएको म यहाँ? यसरी सजिएर आएको तिमीहरूको चढ्ती कला हेर्न हो यहाँ? मैले पनि केही कुरा सिक्या होला, अनुभव होला मसँग पनि मायाको, त्यो सेयर गरौँ, एउटा गेम खेलाउँ, गेम खेलेपछि अझ क्लोज हुन्छ कि भनेर पो गरे हो त। अनि यस्तो लफडा के ग्याङ फाइट चल्यो यहाँ? ठिक छ, त्यसमा अब राम्रोसँग त भन्न सकिन्छ नि यार, यहाँ अलिकति अनफेयर भयो भनेर। म किन त, म त गेम खेल्न आउनु जरुरी भएन नि त यस्तो पाराले त यार। खै रेस्पेक्ट भन्ने भयो त? अलिकति हुन्छ। म डिसिजन गर्ने मान्छे यहाँ म अगाडि छु होइन। झगडा गरेर त विनर के क्रिकेट खेलिरहेछ, म आटक्ने मैले हारेको छु अनि मैले झगडा गरेर जित्छु? फेयर हुन्छ नि त गेम पनि। कसले कति गरेको छ मैले हेरिरहेको छु त। अब त्यो गर भन्दा नि छैन, ऊ गर भन्दा नि छैन, बेलुन ऊ गर भनेर प्रुफ त छ नि त, खोज्ने भने चाहिँ छैन। त्यहाँ बेलुन कति फोरेको छ त्यहाँ हुँदैन। ठिक छ, ओके छ, एग्रेसिभ पनि देखियो सबैको। अब यो छोडिदिउँ, यसमा केही भएन, कोही विनर कोही माइकीलाल पनि भएन।
होइन, हामी हुनुपर्छ,
फेयर त सबैले खेल्या हो, नखेल्या भनेको छैन नि त। राम्रो थियो कोसिस, फेयर राम्रो छ गेम राम्रो, तर 81 एग्रेसिभ चाहिँ किन क्या यार?
हामी चाहिँ एकदम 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 रोयल है।
माया गर्न आयो नि त यार। हो ठिक छ, मायामा कहिलेकाहीँ झगडा हुन्छ, एग्रेसिभ हुन्छ, त्यो मायाको लागि हो क्या। यो त गेमको लागि उता हानेको छ यता हानेको छ, यस्तो गऱ्यो भने हातमा आउँछ सबै। अब के गर्ने मैले यार, होइन
मैले हानेको होइन क्या, ऊ आफैले हान्न आएको हो, मैले त
सर विनर हो, अब आएर बोल्या छ बोल्या छ भने चाहिँ काम।
होइन। अब मैले भने त अब फेरि किचकिच यार, फेरि किचकिच म सुन्दिनँ के। अब मैले भने त यो गेम सबैले फेयर खेलेको छ, ठिक छ, यो गेम छोडिदिउँ, अब चाहिँ अर्को फेयर गेम खेलौँ होइन, अनि मायाको गरौँ। अब मायाको झन् एट्र्याक्सन गेम खेलाउँछु, यो चाहिँ डिसमिस, अर्को गेम। ओके छ सबैजना? ल यस्तो गरे पनि अलिकति यार हुन्छ नि है। ल अर्को गेममा जान्छौँ है हामी।
Okay sir.
ल ओके। वा कति कुल देखियो अहिले त। अघि के हो, मलाई नै खाउँला जस्तो गरेको थियो टोलीहरूले त, के हो? ठिक छ, मान्छेमा एग्रेसिभ पनि हुनुपर्छ, त्यो देखियो होइन। अब एग्रेसिभ त दमदार रहेछ टोलीहरूमा। लभ पनि हेरौँ न, रोमान्टिक कति छ के छ, कसले एकअर्कालाई कसले कति बुझ्वा रहेछ, माया त त्यसमा हुन्छ नि त होइन। त्यही भएर मैले अब दुईजना मध्ये एकअर्कालाई कसले बढी चिनेको छ त, त्यसको लागि अर्को गेम खेलाउँदैछु। के रेडी हो कि होइन?
रेडी।
यसमा चाहिँ अब तिनवटा छ। मैले नम्बर 1 चाहिँ के अरे हाम्रो ऊ के अरे नाम नोरिता र अर्को उत्तम।
नोरिता।
नम्बर 1 चाहिँ उता भयो है, कपाल नम्बर 1। यता हाम्रो ऊ कालो चस्मा के अरे ऊ दिप, यता रेड
दिप गुरुङ। हजुर।
गीत गीत रेड गर्ल भन्ने हुन्छ।
रेड गीत गीत ऊ चाहिँ कपाल नम्बर 2। यता हाम्रो मुस्कान, मुस्कान सर हो नाम,
राम मुस्कान भन्दा हुन्छ, सबैले मुस्कानले भन्छ नि होइन, राम हो।
गजब नै गजबको मुस्कान रहेछ र क्या। राम अनि हाम्रो मुनाजी कपाल नम्बर 3।
ओके।
तिनवटा कपाल भयो होइन?
हजुर।
अब यसमा रुल्स पनि त हुन्छ नि त गेम भइसक्यो। यसमा चाहिँ मैले अब के गर्ने, माया गर्नेहरूले गुलाब बोक्दो रहन्छ, मैले ल्याउनु पऱ्यो, के गर्ने?
गुलाब।
एउटै मानौ यो केटा भयो, बुझेको छ नि? यो केटा भयो,
ओके।
यो रेड चाहिँ मलाई माया लाग्यो कि केटी
ठिक छ, ठिक छ।
होइन, यो रेड चाहिँ केटी, यो दुईवटा केटाले लिन्छ, यो दुईवटा केटीले लिन्छ, बुझेको छ नि यहाँसम्म होइन?
ओके। हजुर हजुर।
यो लिने म क्वेसन सोध्छु, त्यस पछाडि छ भने उठाउने, छैन भने उठाउने, अब आफ्नो मर्जी त्यस पछाडि है। केटामा त्यो ह्याबिट छ भने यो उठाउनु पऱ्यो, अब केटीमा ह्याबिट छ भने चाहिँ यो उठाउनु पऱ्यो, बुझेको छ नि? क्लियर छ?
क्लियर।
ल अब चाहिँ म पहिला कसलाई कप्पल नम्बर 3 आउनु पऱ्यो। ल ल यो दुईवटा तपाईँलाई भयो, अरूले चाहिँ रमाइलो गर्नु पऱ्यो है।
कपाल नम्बर 3 हामी जाने हो। धन्यवाद।
पालो टर्न सबैको आउँछ, फेरि अरू लोसे भयो भने चाहिँ यो टोली पनि लोसे हुन्छ, बुझेको छ नि? रेडी हो?
Ready ready ready.
Sure है?
स्योरै।
Are you guys ready? Oh my god, यस्तो इनर्जी चाहियो नि त। ल
इनर्जी चाहिँ ढुकढुक अलिक बढिरहेको छ है।
त्यो ढुकढुकीको के काम जब मायामा ढुकढुक गर्दैन भने अनि फाल्दै हुन्छ
धड्किँदैन भने
हो।
होइन? ल
बिचरा।
क्वेसन नम्बर 1 छ हाम्रो न्युली कपाललाई होइन?
ओके ल।
हाम्रो दुईजना मध्ये फर्स्ट किस कसले गरेको थियो र कहाँ गर्यो? ओ my God,
मिल्यो मिल्यो
दुईजनासँगै घकाभक भयो, कहाँ गयो?
मिल्यो मिल्यो मिल्यो।
मिल्यो, दुइटैले हानेछन् किस। ल है, खुसी लाग्यो।
कहाँ गरे?
क्वेसन नम्बर 2 छ, दुईजना मध्ये अहिलेसम्म भर्जिन चाहिँ को छ?
भर्जिन?
को छ?
भर्जिन त हुनुहुन्न।
ओ my God, साँच्ची हो?
फेरि मिल्यो?
साँच्ची हो?
हो।
होइन होला।
होइन होला है।
डङ डङ गनाए आज मान्छे
ए अहिलेसम्म यताको उहाँको लागि होला नि त।
त्यस्तो नभने
छको जति बाख्रा सक्यो होला यार मान्छे भर्जिन रे।
अहिले किन गनाइरहेको बोका बोका भनेको पाएकै छैन रहेछ।
अनि क्वेसन नम्बर 3 छ, दुईजना मध्ये बढी चाहिँ को गनाउँछ?
गनाउँछ? कोही पनि गनाउँदैन।
खै त
म त, हामी त चनेलको पर्फ्युम लगाएर
होइन, उठाउन, खै खै उठाउन उठाउन उठाउनु पर्यो।
कोही पनि गनाउँदैन।
ओ my God,
ल ल ल ल, मेरो बेबीको लागि मै गनाउँछु भनेर भन्नुहुन्छ।
आमामामामा, सुनेलको पर्फ्युम कहिलेदेखि गनाउन थाल्यो यार? यो त गजबको कुरा भयो त।
चलेको पर्फ्युम गनाउँछ।
भनेपछि ब्रान्ड गएछ।
यो त पोसिबलै छैन नि त चनेलको पर्फ्युम गनाउनु।
होइन, बेला बेला चलेको होइन, बेला बेलामा चलेको पर्फ्युम ढल गराउँछ।
ठिक छ ठिक छ, ओके ओके, राम्रो छ।
खबरदार!
मायामा यतिको सेक्रिफाइस हुनुपर्छ है। I love it, I like it.
Of course, of course.
ल ल, क्वेसन नम्बर 4 छ, यस्तो के हो?
कस्तो के?
यस्तो गरे क्या,
यो दारी टक्क यस्तो मिलाएको कि हल्का।
ठिक छ, त्यो दारी फाल्ने दिन आउँछ एक दिन मायामा।
हो।
Okay okay.
ल अर्को।
ल दुईजना मध्ये एकदम बिन्दास राति एक्लै नाङ्गै सुत्न चाहिँ को रुचाउँछ अहिले? बिन्दास पुरै फटास गरेर।
मिल्यो मिल्यो मिल्यो।
तपाईँ भर्जिन नभन्नु है अबदेखि।
केलाई
नाङ्गै सुत्ने मान्छे भर्जिन।
एक्लै हो नि त, एक्लै हो नि त।
ए एक्लै हो, एक्लै
अनि
हाम्रो मिलिरहेको छ कि छैन?
त्यो डस्नाले के सोध्छ होला यार? त्यो डस्ना र बेडले के सोध्छ होला, यो मान्छे भर्जिन छ।
लामखुट्टेले टोक्यो यार।
सुतेर लाउने गर्नुहोस्, लामखुट्टेको बिगबिगी छ फेरि, फट्याक्क गरिदियो भने फेरि चिल्याक्छ होला है फेरि।
रिल्याक्स गर्ने उमेरमा
बारुद युज भएन।
फेरि खेर जाला बाह्र।
खेर जाँदैन।
एकदम रमाइलो भइरहेछ, मजा आएछ है।
सबै मिलिरहेछ फेरि।
ल क्वेसन नम्बर यही त हो नि केमिस्ट्री।
हामी बुझ्छौँ नि त एकअर्कालाई एकदमै।
केमिस्ट्री भने आए
यतिको चाहिँ हुनुपर्छ है तर।
कसरी अब यहाँ देखाऊ।
अहिले यसरी चिप्किएर हुँदैन, अहिले देखिन्छ यहाँ केमिस्ट्री कति हो, कसरी बुझ्या छ, के बुझ्या छ भने।
त्यही त, यसरी हो क्या, यसरी देखाउने कतिको बुझाएको छ भनेर। हो।
ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 5, मजा आएको छ है?
ल
भर्जिन हुनु नि मजै रहेछ यार लाइफमा।
भर्जिन त होइन है, म भन्दैछु होइन, रामजी भर्जिन होइन।
ल क्वेसन नम्बर 5, दुईजना मध्ये सबभन्दा बढी टोयलेट को बस्छ?
टोयलेटको बस्छ?
को बस्छ?
हामी सँगै बसेकै छौँ नै, अनि कसरी भन्नु त्यो?
नै दुईजना मध्ये एक्लै एक्लै जाने हो त, दुईजना सँगै जान्छ र नै बढी को बस्छ दुईजना मध्ये?
धेरै दिनमा को जाने छिट धेरै हुने होला? Long time.
Long.
उठायो उठायो ल।
Oh my God! सब थाहा रहेछ, हग्ने पाद्ने मुत्ने सबै यार।
सब थाहा छ, अफकोर्स सब थाहा छ।
कसरी भयो?
क्या केमिस्ट्री देख्यो यार।
ए हाम्रो केमिस्ट्री खतरा छ नि।
तपाईँको यहाँ त हग्ने पाद्ने सबै थाहा रहेछ।
सबै थाहा हुनु पर्यो नि त, अनि कपालमा हग्ने पात्ने मुत्ने सब थाहा हुनु पर्यो।
ल होइन, बवाल लाग्यो, बवाल लाग्यो। यो केमिस्ट्रीले
हामी त्यतिकै हावामा आएन क्या, we are serious.
तलका मचाउँछ जस्तो लाग्यो है। ल क्वेसन नम्बर 6, दुईजना मध्ये फिजिकल गर्दाखेरि बढी उत्तेजित चाहिँ को हुन्छ?
अब गरेकै छैन अनि कस्तो ल?
अरे पहिला उठाउन कोही।
झुट बोल्न पाइँदैन,
बाबै,
झुट बोल्न पाइँदैन।
कुन चाहिँ सही क्वेसन हो?
भर्जिन भनेको होइन, होइन होला यस्तो।
कुन चाहिँ सही क्वेसन हो? भर्जिनवाला सही क्वेसन हो कि यो वाला सही क्वेसन हो?
मैले भने त he's not virgin भनेर।
अरे बाबा तपाईँलाई माने मैले, भरिदिन्छु गरेँ फेरि उत्तेजित पनि छु गरेँ, के हो?
ए यस्तो
त्यो भने त अब उत्तेजित भन्नुको आफ्नो फिलिङ्स हो नि त।
त्यो हामीलाई के थाहा, उनीहरूलाई थाहा होला।
त्यो भोलि पर्सि सुरु, भोलि पर्सि हुन्छ नि त त्यो। अहिले कहाँ?
बाबा
चला
भर्जिन मान्छे उत्तेजित फर्स्ट टाइम देखेँ मैले।
के हो यो?
ताली ताली।
नयाँ कुरा सुन्न पाइयो।
रमाइलो भएको छ नि है।
हजुर एकदम,
भएको एकदमै खतरा।
अघि दिमाग सन्कायो एकछिन, सन्काउनु ठिक छ।
नयाँ कुरा सुन्न पाइयो।
माने कुल मान्छे हो फेरि।
तर सबै मिलिरहेछ है।
यो त एकदम बेस्ट कपाल।
यति हो, नयाँ कुरा सुन्न पाइयो।
छवटा क्वेसन मिलाइसक्यो।
ल सातौँ क्वेसन छ मुस्कानजी, केटी जस्तो सुन्यो होला है?
होइन, ठिक छ, ठिक छ।
हो, अरू त लागेको छैन नि?
होइन, छैन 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 छैन।
ठिक छ। दुईजना मध्ये रक्सी खाएर धेरै मात्या र भोमिट गरे चाहिँ को छ? ओ my God, कति बोतलले झ्याप पाइन्छ हौ मुनाजी?
ताली बजाइदिनु मिल्यो।
के भइरहेछ के?
ह्याट्रिक ओभरै ओभर।
30 ml मलाई लाग्छ
ल
रोडमै हो कि बाहिर हो?
नालीतिर हो क्या हो?
कहिलेकाहीँ मात्र, यस्तो बिजोग पाराले खाइँदैन।
नालीमा हो क्या हो? ढल्लोमा हो क्या?
के मुस्कानजीको अङ्गालोमा हो?
उहाँको मायामा मातेर होला नि।
क्वेसन नम्बर 8 है।
ल
यस
दुईजना मध्ये भित्री वस्त्र चाहिँ कसले लगाउँदैन? ओ my God, भर्जिनलाई गाह्रो रहेछ हो?
साह्रो भर्जिन हो कि यो?
केही लागेन भित्र
नाङ्गै सुत्छ भनेर सुनेको थियो मैले।
हो?
कम्फर्टेबल भएर सुत्नु पऱ्यो नि त, अनि
त्यही त आनन्द।
राति पै कम्फर्टेबल, दिउँसो पनि कम्फर्टेबलै हो।
दिउँसो त लगाएर हिँडिहाल्यो।
भित्री वस्त्र बिना
हुनु पर्यो है।
ठिक छ।
एनी टाइम भित्री वस्त्र नो,
होइन, एनी टाइम त होइन, Sometime।
Some time. Oh my God, बुझेँ मैले भर्जिनको पीडा।
okay,
कहिले काहीँ केही तलमाथि हुनसक्छ नि त। बुझेँ बुझेँ। ठिक छ, अब क्वेसन नम्बर 9 मा जान्छौँ हामी।
ओके,
दुईजना मध्ये सबभन्दा बढी कसको पात गनाउँछ?
पारै खाइन अनि के त्यो सँगै त्यसरी के क्वेसन हो यो?
खै
त्यही पनि उठाउनु त पर्यो।
अनि हग्ने पाद्ने सबै थाहा पाउनु परेन आफ्नो कपालको।
ल मेरो बेबीको लागि मैले पात्दाखेरि बनाउँछु। ओके,
आमामामामा, के गर्न आएको भने त अनि यता पो रहेछ त यार।
अघि अघि करेन्टको कटम लगाए जस्तै।
गजब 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 यार, गजब। यो गेम चाहिँ बवाल लाग्यो। दुईजनाको खेलाइ पनि एकदम इन्ट्रेस्टिङ, बवाल, माइन्ड ब्लोइङ, A1 के भन्छ,
हाम्रो मिल्यो त, सबै मिल्यो? कतिवटा मिल्यो, कतिवटा मिलेन?
सबै कुरा मिल्यो, एकदम बवाल मिल्यो।
सबै मिल्यो? कसम?
एकअर्कामा सपोर्ट पनि रहेछ,
हो,
अफकोर्स, त्यही त
माया भने यही त हो नि, एकदम के हो के भन्छ,
सर सेक्रिफाइस पनि रहेछ कि,
सेक्रिफाइस। यस,
सेक्रिफाइस पनि रहेछ, सबभन्दा कुरो कम्प्रोमाइज
कम्प्रोमाइज पनि रहेछ कि।
त्यसरी त चल्ने हो नि रिलेसन।
रहेछ, मायामा कम्प्रोमाइज अनिवार्य छ।
छ छ।
एकदम माइन्ड ब्लोइङ लाग्यो गेम, दुईजनाले राम्रो खेल्नुभयो। ल ताली थिएर हाम्रो
सबै मिल्यो?
मुस्कान र मुनाजीको लागि ताली
होइन, मेरो बेबीको नाम नबिगारिदिनु, रामजी नै ठिक छ।
नै। उहाँको हाँसो राम्रो लागेर के हाँसे बहादुर राख्नु भयो नि, हो कि?
मिल्यो, हाम्रो सबै मिल्यो साँच्ची?
एकदम बवाल। अब मेरोभन्दा पनि बढी मिलेछ।
कसम? Thank you so much.
Oh my God.
ल कङ्ग्रेचुलेसन गाइज,
सबै मिल्यो?
ल अब हाम्रो कस्तो लाग्यो दुईजनाको?
एकदम खतरा गाइज।
राम्रो छ है?
एकदम खतरा,
बवाल लाग्यो, बब्बाल।
होइन अहिले यो
अनएक्सपेक्टेड।
अनएक्सपेक्टेड।
सोमा आइकन होइन, सोमा आइकन मलाई
छुपा रुस्तम रहेछ क्या, छुपा रुस्तम।
सधैँ
सबैभन्दा ढुकढुक भएको यही हो।
सधैँ यस्तै यस्तै देख्न पाइयोस् सधैँभरि। पार्टी पनि सिधै खान ठिकै गरे छिटै खान पाइयोस्।
अफकोर्स
कहिलेसम्म? वैशाखमा आउमा?
बेबी भनिदिनु त।
अब हुन्छ जहिले कहिले हुन्छ हामी खबर गरौँला है, होइन बोलाउनै पर्यो नि।
ल वैशाखमा आएँ है त। ल ल ल म त बिना इन्भाइट पनि आइहाल्छु।
बेबीको अर्को बेबी।
यस्तो कपाल देखे त म बिना इन्भाइट पनि आउँछु। ल अर्को हाम्रो नेक्स्ट कपाल, कपाल नम्बर 1।
हाम्रो
ल
कुन चाहिँ लास्टमा हो सर?
अब कत्तिको चिप्किया थियो यहीँ थाहा हुन्छ। चिप्किने मात्र हो कि माया पनि बुझिया छ।
हो अब देखिन्छ है अब ठ्याक्कै।
ल
हामीले त मिलायो।
ल
मलाई दिन्न।
यसो चस्मा खोलेर हेर न, म यति राम्रो बुढी छ यार, के अरे हुने गर्लफ्रेन्ड। ल हाम्रो कपाल नम्बर 1 आइसकेको छ। तिनले त बबाल खेल्यो,
बबाल खेल्यो।
बेबु त बेबी हो।
अब वानले नम्बर 1 मात्र हुन्छ कि खेल्छ पनि नम्बर 1? हेरौँ, हेर्न बाँकी छ। रेडी हो?
यस
Yes, ready.
यता रेडी हो सबैजना?
रेडी ready
Yes, we are ready. ल
Yes, ready ready.
हामी
यता दुईजनालाई फर्स्ट क्वेसन छ,
Okay.
दुईजना मध्ये सबभन्दा बढी को चिप्किन्छ?
चिप्किन्छ।
चिप्कु।
त्यो त
ओ my God, यसो
मिल्यो।
यत्तिको यत्तिको हुनु पर्यो।
बब्बाल यार, के हो?
मैले चिप्किन्छु अनि
आमामामामामामा,
त्यो थाहा भएको कुरा हो। चिप्किरहेको छु म त।
के हो झुसे केटीलाई हो कि क्या हो? चिप्किरहेको छ नि
जुका हो जुका।
माया माया जुका।
त्यो त हामीले पनि देख्छ। जुका हो जुका।
ओके, जुका
हो।
त्यो देखिरहेको सबै देख्यो मलाई थाहा।
हाम्रो माया जुका जस्तो छ।
जुगा त निस्किँदैन नि फेरि हत्तेपत्ते।
ननिस्कोस्, कहिले ननिस्को क्या।
आमामामा, त्यस्तै रहिरहोस्।
यस।
क्वेसन नम्बर 2 छ, दुईजना मध्ये सबैभन्दा
सबैभन्दा
सेक्सी को छ?
ए ल
तिमी के खोया खाना आऊ त के गर्नु?
के हो?
सेक्सी
होइन, मेरो बेबी त सोझो छ।
आउँछ नि त।
सेक्सी छैनौ, रोमान्टिक छैनौ तिमी, सेक्सी छैनौ?
त्यही सोझो भयो, रोमान्टिक होइन, सोझो भएर त मैले मन पराएको।
Yeah, of course.
हेर्दा त पुरै सेक्सी जस्तो देखिन्छ त, जुङ्गा टक्क पाले, जुङ्गालाई खोप्ला जस्तो छ मान्छे, अनि अनसेक्सी
Don't जज book by cover होला नि त।
Nine.
साइलेन्ट किलर हो मैले बुझिसकेँ। क्वेसन नम्बर 3 छ, दुईजना मध्ये
Yes.
दुईजना मात्रै
एकदम भर्जिन चाहिँ को छ?
भर्जिन?
भर्जिन मेरो बेबी।
ओहो
ओ my God, साँच्ची हो तिमी भर्जिन हो?
के हो अनि किन सबै केटाहरू भर्जिन हो क्या हो यहाँ आउने जति?
होइन के म्याच मेकिङमा ताला खोल्न आयो?
Yes, yes, yes.
चाबी हामीले राखेको हो के अरे, हामीले ताला राखेको छौँ, चाबी खोल्न आउनु।
केटीहरू मात्र खतरा रहेछ क्या।
गजबको कुरा गर्छ नि यार भाइले।
मेरो बेबी भर्जिन हो।
गजबको कुरा आयो।
एभ्रीवान नो it है।
साँच्ची भर्जिन हो?
Unromantic virgin, oh my god.
हो।
कति उमेर कति भयो?
20 plus. 20 plus.
20 plus.
He is 26.
म त 15मा क्लियर भइसकेको थिएँ त। ए
Baby 18 plus भएन।
ल क्वेसन नम्बर 4, चुप।
ओके।
ओके.
दुईजना मध्ये सबभन्दा एकअर्कालाई कसले बढी हेप्छ?
हेप्छ?
हेप्छ बेबीले त बिचरा।
अँ हेर्छ, त्यो त देखिरह,
अह
कसले बढी हेप्छ?
म हेप्ने
यो त अभियस हो।
हो, त्यो त हो।
यो त
भाइ तिमी केटी खोज्न आयो कि हेप्पिन आयो
यस्तो हो,
मिल्यो बेबी,
यार?
मायाको लागि म जे नि गर्न तयार छु।
मिल्यो। मैले हेप्छु है बेबीलाई।
मायाको लागि
कस्तो हेप्छु?
आमामा सबै उही रहेछ त, तिमी त।
सबै सब गर्न, नाइ नाइ, उसको लागि नाइ,
मेरो इसारा फन फन्नाउने मान्छे
त्यही भएर
उसको लागि म झुक्न
हो नि।
त मैले पनि
सक्छु।
मेरो बेबी मेरो इसारा
माया त माया हो नि।
होइन
मेरो बेबी
आमामा ल ल ल ल ठिक छ।
म सही बोल्छु नि,
क्वेसन नम्बर 5 छ, दुईजना मध्ये
दुईजना मात्रै
ओपन चाहिँ को सोध्छ? ओपन।
Open Open.
open. मेरो
आमामा
ओहो
ड्याङ ड्याङ मिलाएर आयो नि त।
मिल्यो।
सबै गुण तिमीमै रहेछ त यार, सोझो पनि ओपन पनि।
कमन हो त भाइ।
बेबीले कुरा कुरामा फुस्काइरहनु भएको थियो अस्ति नै, म हुनाङ्गे छ।
साँच्चै ओपनै सोध्छ साँच्चै
यस यस यस।
हो?
निन्द्रा लाग्दैन नत्र।
निद्रा उता छ त कहाँ लाग्छ त? ल क्वेसन नम्बर 6 छ, राम्रो खेलिरहेछ है टोलीले, यो टोलीले पनि राम्रो खेलिरहेछ।
ओके।
चिप्किने मात्र भने त लास्टै भित्र चिप्किया रहेछ। दुईजना मध्ये सबैभन्दा बढी शरीर कसको गर्न आउने?
सरी गनाउनु
हो ल, शरीर गनाउने त पक्कै पनि।
महाकसम लाइफमा यस्तो
उसको लागि सेक्रिफाइस,
ओए मिल्यो मिल्यो मिल्यो।
तिमी के गर्न जन्मे आमा, यति क्वेसन सोध्छु हो?
उसलाई माया गर्नु, उसको माया केयरिङ हरेक कुरा, उसलाई खुसी बनाउनु।
ल
उसको पात पनि राम्रो लाग्छ त्यो।
अफकोर्स या
मेरो पात पनि बास्ना आउँछ अरे उहाँलाई त भनेर अस्ति नै भन्दा।
ओ my God, यस्तो केटा पाउन त लक्की केटीले पाउँछ है।
सिरियल लेखेर आउनुपर्छ क्या, लेखेर आइसक्यो नि, अब त सिधै गयो
यो जोडी यो जन्म मात्र होइन, सातौँ जन्म पुग्यो पात्दै हिँड्दै
एकदम। त्यो चाहिँ म भन्छु।
I'm so nervous for next question.
होइन, एकअर्काको पात सुन्दै अगाडि बढ्छ।
माया गर्दै पनि भन्नु न, माया पनि गर्छ नि त, हुन्छ ओके।
नै पातमा माया हुन्न, हुन्छ नि, सबै कुरा हुन्छ। अनि अर्को छ क्वेसन नम्बर कति, म त क्वेसनै भुल्छु यार यस्तो कुरा सुनेपछि। क्वेसन नम्बर 7 होला समथिङ होइन,
अब 8 होला, 7 जस्तो लाग्यो त।
7।
7 हो।
दुईजना मध्ये फिजिकल पोज चाहिँ कसको मनपर्छ? आमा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 , दुइटैको अलग अलग पोज रहेछ त। के हो, उसको अलग तिम्रो अलग पोज,
बेबी आलो
अलग हो,
कपाल एउटै पोज अलग यार,
मिलेन।
चिटिङ।
मिलेन। ठिक छ, सबै कुरा मिल्नुपर्छ भन्ने छैन।
म त ऊ यस्तो
एउटा त फेल खाएको नि हैन?
अर्को क्वेसन नम्बर 8 छ,
एउटा पनि धेरै हो नि यार।
दुईजना मध्ये लगातार बढी अलि बढी टोयलेट चाहिँ को जान्छ?
टोइलेट
ओ ल
मिल्यो?
सबै तिमी छ त यार है।
गएको गएर डाइरिया हुन्छ उसलाई बेला बेला।
भर्जिन पनि यही मान्छे, फेरि पोज पनि यसलाई मनपर्ने, भर्जिनलाई कसरी थाहा हुन्छ हौ पोज?
थाहा आफ्नो सोच छ नि त,
लुगा बिना नि सुत्ने।
क्वेसन नम्बर 9 छ, दुईजना मध्ये रक्सी खायो भने बढी चाहिँ को मात्तिन्छ अलि? आमा मामा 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 होइन, त्यो मान्छेलाई आउने चाहिँ केही रहन्छ यार, नआउने चाहिँ
सबै आउने, यता केही नआउने के हो?
तिमी रहेछौ, त्यो केही नआउने चाहिँ कसरी ह्यान्डल गर्छौ हो?
त्यही केही नआउने भएर त औँलामा फन फन घुमाउने मान्छे हेरेको मैले।
गरिहाल्छ, माया गरेर।
सिद्धो ल, यो कपालले पनि राम्रो खेल्यो, ल ताली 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 ताली,
सिधै
एउटा बिग्रियो है, एउटा बिग्रियो है, हाम्रो सबै मिलेको।
एकदम राम्रो खेल्यो। फुल देऊ यार, फेरि यो अर्कैको फुल दिनुपर्छ मैले रिटर्न फेरि। ल अब एउटा कपाल बाँकी रह्यो, red girl versus
ल
Black boy,
Black boy.
black boy.
black boy चस्मावाला। ल कमन कमन, खै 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 ताली यार,
Come on, come on, come on guys. ताली।
लास्ट कपाल यार, ताली बजाऊँ न। यसले खेल्छ कि बाबा?
मेरो तालीको आवाज यत्रै आउँछ सर।
ल हाम्रो अब लास्ट कपाल आएछ होइन, दुईजनाले राम्रो खेलिसक्यो, एकदम मजा।
यस, एकदमै राम्रो, हामीले चाहिँ एकदमै राम्रो।
अघिको रिसभरि कन्ट्रोल भयो मेरो, एकदम चिलमा छु अहिले म। अनि यो लास्ट कपाल हो मेरो तर्फबाट, रोज एउटा के भन्छ यो सेतोले चाहिँ फ्रेन्ड भन्छ है फेरि,
हजुर thank you दाई।
दाइ होइन, सबको दाइ सबको भाइ, बबी मात्र एउटा दाइ,
सर सरी सर सर। ओ हजुर
बुझ्या हो? ल अब रेड
ओके,
उता ब्ल्याक
यता रेड त्यहाँ मिलेको।
अनि ब्ल्याक रेड कम्बो त साह्रै राम्रो हुन्छ नि ब्ल्याक र
यतिको मिलेन भने त के काम त?
नो चिटिङ है।
अनि अब त्यहाँ मिलेर हुन्न, यहाँ मिल्छ कि नै हेरौँ न। ल हाम्रो थर्ड कपाल, मतलब थर्ड कपाल होइन कि लास्ट कपाललाई
Number
एकदम शुभकामना छ राम्रो खेल्नु भनेर।
ताली बजाइदिनु न लास्टको
ल
Thank you guys.
First question छ, दुईजना मध्ये सबभन्दा बढी माया एकअर्कालाई कसले गर्छ?
ओहो
ओ my God,
मिल्यो?
मिल्यो, तर तिमीले गर्दैनौ उसलाई?
अनि गर्छु, अलि धेरै उहाँले गर्नुहुन्छ, अलि धेरै बच्चा जस्तो छु नि त, उहाँले धेरै म्याच्योर हुनुहुन्छ, केयरिङ हुनुहुन्छ धेरै।
ओ my God, त्यत्तिकै रेड लाएर हिँड्छौ, पट्टा त्यत्तिकै लाएर हिँड्छौ। उसलाई अब त उसलाई बाँच्छौ जस्तो लाग्यो मलाई। ए पट्टा बाँध्ला नि फेरि, यो मानेन भने के बाँध्न लाग्यो?
यो त्यस्तै अरूतिर नजाओस् भनेर, अरूतिर नजाओस् भनेर।
उसले मानेन भनेपछि ओ त्यो राम्रो हो, केयरिङ गर्नुपर्छ, तर लास्टै पनि गर्नु हुन्न।
यस्तो हो, जितेको लाठी पनि सहनुपर्छ भन्छ।
ओ दियो है, दियो, ब्ल्याकले पनि दिँदो रहेछ राम्रो।
सही हो, सही हो।
ल क्वेसन नम्बर 2 छ, जोडी त गजबको छ,
ओके हजुर
र दुईजना मध्ये भर्जिन चाहिँ को छ?
मिल्यो मिल्यो।
ओ my God, के हो यस्तो यार, वान टेक ओके, यस्तो गर्यो मिल्यो।
के हो यो?
क्वेसन नम्बर 3 छ, दुईजना मध्ये सबैभन्दा वाइल्ड रोमान्टिक चाहिँ को छ? Fast fast. ओ एकअर्का दुवै रोमान्टिक, बब्बाल। के हो यार, दुइटैले त के गर्ने हो अब,
ठिक छ।
हनुमानमा चाहिँ डरै छैन रहेछ।
बारुद रिलोड गरेर राखेको।
हो नि त बल्याको ज्यान पनि कडै छ। ल क्वेसन नम्बर 4 छ, दुईजना मध्ये सबैभन्दा बढी कसले पात्छ?
ओके,
ओ my God,
sacrifice.
पक्कै पनि मुला खाएर आयो तिमीले यार, अघि गर्नु आइरहेको थियो।
यस्तो के तपाईँको पात्न जसले नि
के गर्नु हो?
त्यही भएर तपाईँ नजिक आउँदा डुङ डुङ गराउने रहेछ।
पात्छ, तिमीले चाहिँ पात्दैन अनि पात्न जसले पनि पात्छ, तर कसैले भ्वाक्क पात्छ, कसैले प्लिक्क पात्छ,
तपाईँले चाहिँ भ्वाक्क उहाँले चाहिँ भ्वाक्क पाद्नुहुन्छ।
तर पात्न चाहिँ हरेक प्राणीले पात्छ।
नै कुन पाद्दा चाहिँ गर्न आउँदैन त्यो सोच्नु पऱ्यो नि त हामीले। हो के त?
भ्वाक्क ढुक्क होइन?
भ्वात्त प्वास्स फ्वास्स हान्दा गर्न आउँछ कि ख्वास्स हान्दा आउँछ कि त्यो बुझ्नु पऱ्यो नि त।
म त सहन्छु, केही छैन, अरूको अगाडि चाहिँ नगर्नु दियोस्, नपाद्नु अरूको अगाडि चाहिँ।
जस डायरिया लागेको बेला छिर्न
कन्ट्रोल, पाद आयो भने कन्ट्रोल भन्ने दौडिने टोइलेटमा अनि भक्क।
म त सहन्छु, म त सहन्छु।
ल ठिक छ ठिक छ, सबै कुरा सहनुपर्छ माया गर्ने मान्छेको होइन। क्वेसन नम्बर 5 छ, दुईजना मध्ये सबैभन्दा टक्सिक को छ?
टक्सिक
आमामामामामा, के साह्रो पात पनि टक्सिक पनि, के हो यार, खाने रहेछ त उसको त,
टक्सिक स्टाइलमा पार्दो रहेछ।
टक्सिसिटी हुन्छ
ब्याड ह्याबिटको त खाने रहेछ त। क्वेसन नम्बर 6, दुईजना मध्ये सबैभन्दा रक्सी खाएर मात्तिने चाहिँ को छ? अब त्यही रक्सी खाएर होला पाद्ने कति
रक्सी खाएर पादेर टक्सिक
होइन, रक्सी खाएर मुत्न चाहिँ मिल्यो, पात्न चाहिँ मिल्दैन।
होइन, कन्ट्रोल हुन्छ नि त कहिलेकाहीँ। ल यो टोलीले पनि राम्रो खेलिरहेको छ है।
सबै राम्रो भयो। एउटामा चाहिँ हामी दुईजना बराबर रोमान्टिक भएको भएर चाहिँ नमिल्या है। फेरि त्यो गेममा नमिले पनि दुईजनामा रोमान्टिक चाहिँ बराबर छ नि त। सो मायामा चाहिँ हामी दुईजनाले जितिराखौँ।
यथा के के रोमान्टिक छ हामीले देखाएको छैन।
क्वेसन नम्बर 7 छ, अलि खै अलि भएन के।
होइन के हामी क्वेसन सोध्न आतुर भएको के,
आतुर भएको के एक्साइटेड।
अनि दुईजना मध्ये भित्री वस्त्र चाहिँ कसले लगाउँदैन?
एक्साइटेड भएको।
के हो सबै कुरा केटोले गर्ने रहेछ नि यार। अघि 20 यो सब केटाहरू भित्री वस्त्र कसैले लाउँदैन रहेछन्, के हो?
के हो कुरो, के हो?
कास लाग्छ भनेर अघि
हो त्यो पनि हो एक त होइन। अनि त्यो लाएर भनेपछि एकदम आनन्दले रिल्याक्स फिल हुन्छ होइन, हावा पास हुन्छ, एयर कन्डिसन राम्रो हुन्छ क्या।
हावा पास हुन्छ भनेर सबै कुरा थाहा रहेछ, भित्री वस्त्रसम्म थाहा रहेछ। क्वेसन नम्बर 8,
ओके,
दुईजना मध्ये फर्स्ट किस चाहिँ कसले गरेको थियो?
कहाँ गरेको थियो?
निधारमा गर्नुभएको थियो नि तपाईँले फर्स्ट डेटमा होइन?
माया भनेको चुम्बन पनि हो के, मायामा सबै कुरा पर्छ, इमोसन, चुम्बन हो के।
मायाले हो, क्याटिङवाला गर्नुभएको थियो क्या,
फरेडमा त झन् मजा आउँछ एकदम।
त्यही भएर त इम्प्रेस भएको नि।
अब लास्ट क्वेसन है,
ओके फाइनल, ल रेडी है, लास्ट क्वेसन।
लास्ट क्वेसन छ यो। एक त यो मैले किन सोधेँ भन्दा यो क्वेसन एकअर्कालाई आज बढी कसले चिन्या रहेछ होइन, क्लोज कोर कति कति रहेछ भन्ने कुरा मैले सोध्दैछु। दुईजना मध्ये सबैभन्दा बढी को गनाउँछ?
गनाउँछ अफकोर्स।
सेक्रिफाइस।
आमामा, पात मात्र गर्न आउँछ भने त शरीर पनि गर्न आउने रहेछ त। ल बवाल खेल्यो, Clap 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 clap
झलै हो क्या, झल हो क्या, झल।
सब विनर त हामीले त सबै मिलायो है।
क्ल्याप। बसौँ। खै यो फुल देऊ, मलाई चाहिने चिज हो यो।
दिनुहोस्।
खै यो फुल मेरो लागि
नयाँ खुसी लाग्यो कि सबै।
यति इम्पोर्टेन्ट चिज हो यो, होइन?
नयाँ आयो त्यो एउटा
बसौँ, खुसी लाग्यो। मैले चाहिँ यस्तो टोलीहरूले एकअर्कालाई यसरी बुझ्या छ भन्ने चाहिँ अलि सोचेको थिइनँ र बवाल गरे रहेछ, खुसी लाग्यो होइन? गजब बुझ्या रहेछ,
गजब गजब बुझाएर त
गजब बुझ्या रहेछ। अनि खुसी लाग्यो। अघि सबैजनाले एकअर्कालाई राम्रोसँग चिन्नु नै माया त हो नि होइन? मुखले माया भन्न सजिलो छ, माया त जसले पनि भन्छ, तर व्यवहारमा देखाउन त लास्टै गाह्रो हुन्छ नि माया भन्ने चिज। जस व्यवहारमा पनि उतारिया रहेछ, खुसी लाग्यो। यो कपल सधैँ अल टाइम ब्लकबस्टर बनोस् होइन, सधैँ खुसी होस् होइन। खुसी लाग्यो त्यो कपलहरूसँग भेटेर पनि। अझ मौका मिल्दै जाओस् भेट्ने होइन। गजबको लाग्यो मान्छे सबैजना
गजब गजब छ नि।
नेक्स्ट मौका फेरि next episode.
मजाको लाग्यो अनि बुझ्या पनि रहेछ। ठिक छ, अब अरू त अब छँदैछ, अब अझै राम्रोसँग बुझौँ न एकचोटि। मैले अझै यसो बाहिरतिर एरेन्ज गरिदिएको छु कपालहरू आफ्नो आफ्नो होइन, तिनजनाहरू।
Thank you so much.
अनि आफू अझै अझै कुरा गरौँ, अझै यो गरौँ होइन। यो चाहिँ मेरो तर्फबाट गरिदिएँ मैले है। खुसी लाग्यो। ल ल सबैजनालाई, ल सबैजनालाई टाटा बाई बाई, ल see you soon, okay
Bye.
Okay okay, see you soon.
ल।